जस्तै झरी झर्छौ तलको तरिकामा हो कि पानी पर्ने सिमसिम तरिकामा हो कि कतै फर्किन्छौ भने बसिरहेछौ कि तर आजले हिजो बिर्से झैँ बिर्सिने हो। मुस्कान तिम्रो मुस्कान याद भो, घाम ढल्के झैँ मन अँध्यारो भो, तस्बिर तिम्रो तस्बिर बाँकी भो, सपनामा तर्से झैँ मन आत्तियो। ओतलिए बर्सियो झरी, सिमसिमे पानी लाग्छ बाढी, कतै फर्किन्छौ त मतिरै तिमी, आजले हिजो बिर्से झैँ बिर्सिने हौ कि। चञ्चल यो चञ्चल मन तिमीलाई नै खोज्छ, भेट्दैन जब नि यादको तल्छ, हाम्रा दुई आँखा लुका मारी खेल्छ, जुनले घाम नचिने झैँ चिन्दैन, छुटेको डोरीलाई के कसरी बाँध्ने, साट्ने हो कि यो माया नै त्यागिदिने। समय
आइसक्यो।
Sabin Rai.
No, let him come. Let him. He's coming. He's coming. आउँदैछ, आउँदैछ।
ए एउटा कुरा त भन्नु बिर्सेँ,
ओए सपनाको मायालु,
एउटा कुरा त भन्नै बिर्सेँ मैले, जीसीएम म्युजिक क्लबको लागि हल्ला।
सपनाको मायालु, सपनाको मायालु, एउटा गीत गाउनु हो।
भयो यार, म सक्दिनँ अब।
He's coming, guys.
र सबैजना रवि लामिछाने सरको लागि हल्ला।
Guys, ready? Ready? Arun, strum.
सम्बोधन सम्बोधन सम्बोधन। 1974 एडीद्वारा लेखिएको यो गीत सबैको आँखामा आँसु ल्यायो, सबैको मन भारी गरायो। राम्रो दिन पनि अँध्यारो हुँदै गयो। त्यो सम्बोधन नै दरबार हत्याकाण्डको लागि थियो। हाम्रो हजुरबा र हजुरआमाको पालादेखि आएको सुनेको कथा हामीले सधैँ रमाइलो गरी सुन्यौँ, तर कहिले नि राम्रो तरिकाले सम्बोधन दिएन। र आज यहाँ एकदम राम्रो मौका पाएको छ त्यही सम्बोधनलाई व्यक्त गर्न। सम्बोधन तिमीलाई गर्दैछु म सिकेका ती सबै धुनहरूले समर्पण गीत यो गर्दैछु म तिम्रै ती मिठा रागहरूले छाडी गयो हामीलाई। जीवनको यो मोडमा सम्झना भई बिलायो, हावासँगै उडी गयो, याद मात्र रह्यो। सम्झना मुटुमा आइरहन्छ, बिछोड छ बियोका पलहरूले टाढियो, तिमी नभेट्ने गरी अँगाल्छ तिम्रै भावनाले छाडी गयो हामीलाई। जीवनको यो मोडमा सम्झना भई बिलायो, हावासँगै उडी गयो, याद मात्र रह्यो।
सम्बोधन तिमीलाई गर्दैछु म सिकेका ती सबै धुनहरूले समर्पण गीत यो गर्दैछु म तिम्रै तिमी ताराहरूले सम्बोधन। Thank you.
हार्ने लक्षण भएका व्यक्तिले व्यवधान देख्दछन्, हार्ने लक्षण भएका व्यक्तिले व्यवधान देख्दछन्, जित्ने लक्षण भएका व्यक्तिले समाधान देख्दछन्। म्युजिक क्लबको मिठो प्रस्तुतिका लागि हामी कृतज्ञ छौँ र उहाँहरूको अटुट स्नेह र साथका लागि हामी धन्यवाद ज्ञापन गर्दछौँ। Thank you music club. Global कलेजको सभा हलमा उपस्थित हुनुभएको सम्पूर्ण जनामा नमस्कार। म यशवन्त सिंह राजपूत, टिम एक्सप्लोर आइडियाको कार्य समिति सदस्य, टिम एक्सप्लोर आइडियाकै प्रतिनिधित्व गर्दै यहाँहरू सम्पूर्णलाई आजको यो कार्यक्रम युवाको नेतृत्व सुशासनको प्रतिनिधित्वमा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। हामी युवाको एउटा सानो सपना छ र त्यो सपना पुरा गर्ने एउटा अर्को ठूलो सपना छ। आज मिति 2080 4 महिना 24 गते बुधबारको दिन ग्लोबल कलेजमा तपाईँ र म जस्ता युवकहरूले सिक्ने मौका पाएका छौँ, सपनाको सान्दर्भिकता जान्ने मौका पाएका छौँ। यस कार्यक्रमको गरिमा बढाउन उपस्थित हुनुभएको सम्पूर्ण गुरुवर्ग, विद्यार्थी साथीभाइहरू तथा टिम एक्सप्लोर आइडियाका पूर्व सदस्यहरूप्रति हामी धन्यवाद व्यक्त गर्दछौँ। टिम एक्सप्लोर आइडिया भनेकै ग्लोबलका यस्ता युवाहरूको घर हो जसको हातमा शक्ति, पाउमा गति, आँखामा सपना र हृदयमा जोस हुन्छ। 2073 सालमा एउटा कोटामा छलफल गरी खोलिएको यो ठूलो परिवार युवाहरूको आवाज बलियो बनाउन सफल भएको छ। टिम एक्सप्लोर आइडियाको मुख्य उद्देश्य नै विद्यार्थीहरूको अन्तर्निहित क्षमताको अभिवृद्धि र उनीहरूको चौतर्फी विकास गर्नु हो। सोही उद्देश्यले नेपालका पूर्व उपप्रधान तथा गृहमन्त्री माननीय रवि लामिछानेज्यू हामी माझ उपस्थित हुनुभएको छ। यस कार्यक्रममा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएको सम्पूर्ण महानुभावप्रति कृतज्ञता ज्ञापन गर्दछु। यस कार्यक्रमको टाइटल स्पोन्सरको रूपमा रहने भएको नेपाल टेलिकम, डिजिटल पेमेन्ट पार्टनरको रूपमा रहेको खल्ती, एजुकेसन पार्टनरको रूपमा रहेको इलाइट सिए र बुद्ध पब्लिकेसन, साथै स्पोन्सर्ड बाइमा रहेका UTC Chaitanya institute of management, food पार्टनरको रूपमा रहेका युजी केक्सप्रति कृतज्ञ छौँ। आशा छ यस कार्यक्रमको माध्यमबाट तपाईँ जस्ता जिज्ञासु र उत्सुक युवाले आफ्नो जीवनको शिक्षा लिनुहुनेछ। तपाईँको उपस्थितिले टिम एक्सप्लोर आइडियाको मनोबल अझै बढाएको छ। टिम एक्सप्लोर आइडियाको प्रतिनिधित्व गर्दै म तपाईँहरूलाई आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू ल्याउने वाचा गर्दछु। आज हामी माझ यस्ता व्यक्तित्व उपस्थित हुनुहुन्छ जसलाई परिचयको कुनै आवश्यकता नै छैन र पनि तपाईँ हामीले चिन्दै आएको पत्रकार, स्पष्ट वक्ता, पूर्व उपप्रधान तथा गृहमन्त्री, प्रतिनिधि सभा सदस्य, आजको सम्मानित सम्मान्य व्यक्ति श्री रवि लामिछाने। 2031 भदौ 20 गते जन्म भएको थियो परिवर्तनको एक प्रतिनिधिको। भक्तपुरको नगरकोटलाई के थाहा थियो कि म नेपाल चलाउने एक युवक पालिरहेको छु? तोते बोलीको उमेरदेखि नै खुब बोल्ने प्रवृत्तिको थियो त्यो सानो रवि आज माननीय रविको रूपमा चिनिन्छन्। क्रान्तिको थालनी परिवारबाटै गरेका रवि आज रवि भएका हुन्। कुनै समयमा नयाँ कुरा सिक्न देशभन्दा बाहिर गएका थिए, तर देशको मायाले उनलाई फेरि पनि देशमा तान्यो। देशको प्रभाव, देशको प्रेम भावले बाँधिएका थिए रवि। विदेशमा केही वर्ष अल्मलिएको हुँ, बाटो भुलेको छैन भन्दै खुसी साथ आएका थिए रवि। देशको अव्यवस्थित शान्त वातावरणलाई जगाउन राजनीतिमा प्रवेश गरेका हुन् रवि। धन्यवाद पूर्व उपप्रधानमन्त्री, तपाईँको यो उपस्थितिले यो माहौलमा हामी अत्यन्त हर्षित भएका छौँ। आज हामीसँग पूर्व श्रम मन्त्री र प्रतिनिधि सभा सदस्य डीपी अर्याल उपस्थित हुनुहुन्छ। उहाँको उपस्थितिलाई पनि ससम्मानपूर्वक सम्बोधन गर्दछु। यस ग्लोबल कलेज अफ म्यानेजमेन्ट र ग्लोबल स्कुल अफ साइन्सका एकाडेमिक लिडर प्रधान अध्यापक अम्बा दत्त जोशीज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस ग्लोबल कलेज अफ म्यानेजमेन्टका डेप्युटी म्यानेजिङ डाइरेक्टर नवराज भण्डारीज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस ग्लोबल कलेजका डाइरेक्टर डाक्टर देवराज पनेरू सरलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। उपस्थित प्रोग्राम कोअर्डिनेटर गुरु गुरुआमाहरू लगायत यहाँ उपस्थित सम्पूर्ण कक्षा 11 मा पढ्ने भाइ बहिनी र सहपाठी साथीहरूलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। अब म टिम एक्सप्लोर आइडियाका कार्यकारिणी सदस्यलाई नेपाल झन्डा भएको ब्याज हाम्रा अतिथिहरू लगायत गुरु गुरुआमालाई लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। जसरी शिक्षाले अन्धकारबाट रूपान्तरण गरी उज्यालो बाटोतर्फ लग्छ, त्यस्तै आज यस कार्यक्रमले हामी विद्यार्थीमा राजनीतिक चेत र नयाँ ऊर्जाको प्रकाश छर्नेछ भन्दै यस कार्यक्रमलाई औपचारिक रूपमा शुभारम्भ गर्न दीप प्रज्वलनको लागि यस कार्यक्रमका प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्दछु।
हेलो हेलो देशप्रतिको लागि आफ्नो स्थानबाट राष्ट्रगानका लागि उठिदिनु हुन सबैलाई अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यहाँहरू सबैलाई धन्यवाद। अब यस कार्यक्रमलाई औपचारिक रूपमा अघि बढाउन म आजका हाम्रा पाहुना पूर्व उपप्रधान तथा गृहमन्त्री माननीय रवि लामिछानेज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसैगरी यस कार्यक्रमका सहजकर्ता प्रशान्त लुइटेललाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यस अन्तर्क्रिया कार्यक्रमको शुभारम्भ भइसकेको छ। अब म यो मञ्च प्रशान्त लुइटेललाई हस्तान्तरण गर्दै यहाँबाट बिदा लिन चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। आजको यस अन्तर्क्रिया कार्यक्रम युवाको नेतृत्व सुशासनको प्रतिनिधित्वमा उपस्थित सम्पूर्ण महानुभावहरूमा म टिम एक्सप्लोर आइडियाको कार्यकारी सदस्य प्रशान्त लुइटेलको स्वीकार्नुहोस् न्यानो अभिवादन। आज हामी माझ उपस्थित हुनुभएको छ नेपाल सरकारका पूर्व उपप्रधान तथा गृहमन्त्री, प्रतिनिधि सभाका सदस्य, परिवर्तनका आशाका केन्द्र माननीय रवि लामिछानेज्यू। स्वागत छ हजुरलाई यस कार्यक्रममा।
हस्, धेरै धेरै धन्यवाद। आज यस्तो राम्रो माहौलमा यस्तो नवयुवक, यो देशको फ्युचर, यो नयाँ पुस्तासँग यो अन्तर्क्रिया गर्ने जुन अवसर दिनुभयो त्यसका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
आजको यस कार्यक्रमको प्रायोजनका लागि हामीले ग्लोबल परिवारबाट केही प्रश्नहरू तयार पारेका छन्। ती प्रश्नहरू प्रथमतः पहिला विद्यार्थीहरूबाट सङ्कलन गरियो, त्यसपछि शिक्षक शिक्षिकाहरूबाट सङ्कलन गरियो। तसर्थ यो प्रश्न मेरो मात्रै नभइकन समग्र ग्लोबल परिवार र आम जनताको हो। माननीयज्यू, आज हाम्रो कार्यक्रमको शीर्षक रहेको छ युवाको नेतृत्व सुशासनको प्रतिनिधित्व। के युवाको नेतृत्वले मात्रै सुशासन सम्भव छ त? होला, युवामा नयाँ जोस नयाँ जागर त होला, तर उनीहरूमा अनुभवको भने कमी हुन्छ। यसलाई हजुरले कुन रूपमा लिनुभएको छ?
हस्, सबभन्दा पहिला तपाईँको प्रश्नको उत्तरमा जानुभन्दा पहिला आजको यो कार्यक्रम म साँच्चै नै एउटा अनुभव गर्नका लागि आएको छु। विद्यार्थीहरूसँगको अन्तर्क्रियालाई यसलाई व्यापारिक प्रयोजनमा यसको कमर्सियल युज नभइदियोस् भनेर म विद्यालय म्यानेजमेन्ट र सबैलाई भन्न चाहन्छु। यो मोमेन्ट म आफ्नो हृदयमा कैद गर्न चाहन्छु। यस्तो मोमेन्ट बन्न सकोस्। आज हुन त तपाईँले हामीलाई, तपाईँहरूलाई इन्सपायर गर्न मलाई बोलाउनु भएको होला, तर म आफू इन्सपायर हुनको लागि आएको छु। म तपाईँहरूबाट इन्सपायर हुन चाहन्छु। यो हलले हामीलाई इन्सपायर गरोस्। त्यसैले गर्दा आजको यो कार्यक्रमको तस्बिर अथवा भिडियोलाई यहाँहरूले गर्ने कुनै पनि व्यापारिक प्रयोजनका लागि, व्यापार प्रवर्धन गर्नका लागि अथवा कुनै पनि कमर्सियल पर्पजका लागि प्रयोग नगरिदिएर हामी सबैको आजको यो मोमेन्टको सम्मान गरिदिनु हुनको निमित्त म विनम्रतापूर्वक सबभन्दा पहिला अनुरोध गर्न चाहन्छु। यो मोमेन्ट हामीले हृदयमा राख्ने, यो भेट हामीले जीवनभर नबिर्सिने भेट बनाउने, यो भेटलाई हामी अविस्मरणीय बनाउने मेरो यो एउटा रिक्वेस्ट सम्पूर्ण म्यानेजमेन्ट र स्टुडेन्ट सबैजनालाई। अब तपाईँको प्रश्न, युवाको नेतृत्वमा आउने बित्तिकै सुशासन हुन्छ त भन्ने विषयमा जाँदाखेरि सुशासनको विषय र युवाको विषय ठ्याक्कै सँगसँगै त जाँदैन, तर युवाको सहभागिता भनेको एउटा युगको सहभागिता हो, एउटा नयाँ जेनेरेसनको सहभागिता हो, नयाँ जिम्मेवारीको सहभागिता हो। युवा हुनुले सुशासनमा सम्पूर्ण भूमिका निर्वाह गर्छ। सुशासन यस हुन्छ त किनकि युथहरू छन् भन्यो भने चाहिँ त्यसको अर्थ राम्रो नलाग्ला, तर युवा भन्ने बित्तिकै एउटा आफैमा जुन एउटा जोस र ज्ञानलाई पनि नयाँ ढङ्गले भर्खरै प्राप्त गरेका विषयहरूलाई पनि आत्मसात गर्न सक्ने त्यो क्षमता भएका हिसाबले त्यसले केही न केही प्रभाव त पार्छ। तर युवा हुनुले नै सुशासनको प्रत्याभूति चाहिँ दिँदैन। सुशासनका लागि चाहिँ इमान्दारिताको आवश्यकता पर्दछ। त्यो क्षमता एउटा इमान्दारिताका साथ काम गर्न सक्दछु, एउटा रुल अफ ललाई फलो गर्छु भन्ने कुराको एउटा प्रतिबद्धता आफूसँग, आफू जन्मेको माटोसँग, आफ्नो मुलुकसँग, आफ्नो समाजसँग, आफ्नो परिवारसँग गर्न सकियो भने त्यसले चाहिँ बढी काम गर्छ जस्तो लाग्छ। तर युवा हुनु र नहुनुको अन्तर त धेरै छँदैछ।
हामी हजुरलाई नेपाल सरकारका पूर्व उपप्रधान तथा गृहमन्त्री भनेर चिन्छौँ, प्रतिनिधि सभाका सांसद भनेर चिन्छौँ। हजुरले आफूले आफूलाई चाहिँ कसरी चिन्नुहुन्छ?
म विभिन्न समयमा मान्छेको परिचयहरू फरक फरक हुँदै जान्छन् जिम्मेवारीका हिसाबले। यतिखेर तपाईँले मलाई सोध्नुहुन्छ भने यो मुलुकमा परिवर्तन हुन सक्छ, यो मुलुक यसरी दुःख पाउनुपर्ने मुलुक होइन, हामीले केही अपराध गरेका छैनौँ, यति धेरै रिसोर्सेस भएको ठाउँ, अझ बढी युवा जेनेरेसन भएको मुलुकमा हामी पर्दछौँ। हाम्रा हरेक क्षेत्रलाई हेऱ्यो भने सम्भावनाको खानी छ, तर हाम्रा हरेक सूचकहरूले हाम्रो सम्भावनाको खानीलाई जिस्काइरहेका छन्। हरेक इन्डिकेटर्सहरू नेगेटिभ गइरहेका छन्, रेड अलर्टमा गइरहेको छन्। त्यसलाई परिवर्तन गर्न सकिन्छ भन्ने कुराको मलाई सञ्चारकर्मी हुँदाखेरि केही महसुस भएको थियो। सुशासनका लागि केही काम गर्ने अवसर मैले प्राप्त गरेको थिएँ। त्यो अनुभवबाट के थाहा भयो भने हामी त ठगिएको रहेछौँ। यो मुलुकमा गर्न सकिने चिजहरू यति धेरै रहेछन् कि इमान्दारिताका साथ केही मानिसहरू प्रतिबद्ध भएर लाग्ने हो भने यो देश विश्व रङ्गमञ्चमा अत्यन्तै सकारात्मक प्रभाव पार्न सक्ने देशका रूपमा अगाडि बढ्न सक्ने कैयौँ ठाउँहरू थिए। तर त्यो ठाउँहरूलाई केही मानिसहरूले अथवा केही राजनीतिक दलले आफ्नो स्वार्थवश त्यसलाई अगाडि जान नदिएको अथवा इमान्दारिताको कमीले गर्दाखेरि यस्तो अवस्था आएको भन्ने बुझेर यो यथास्थितिलाई परिवर्तन गर्न सक्छु, गर्नुपर्छ भनेर आँट साहससहित लोभ र डर त्यागेर अगाडि बढेको मान्छेको रूपमा आफूलाई चिनेको छु मैले।
मान्यज्यू, आज हजुर विद्यार्थीहरूको माझमा हुनुहुन्छ। तपाईँ हामी जस्तै विद्यार्थी हुँदाको केही अविस्मरणीय पलहरू बताइदिनुहुन्छ कि?
विद्यार्थी हुँदाखेरिको मेरो अविस्मरणीय पल भने चाहिँ म चाहिँ अलिकति धेरै बोल्नुपर्ने, अलिकति धेरै गलत कुरा भयो भने चाहिँ त्यसलाई चुप लागेर नबस्ने। अब अहिले यसो हेर्दा अलिकति इरिटेटिङ चाइल्ड थिएँ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। अहिले हुन्छ नि कहिलेकाहीँ असाध्यै चाटु विद्यार्थी हुन्छन् नि कहिलेकाहीँ, त्यस्तो थिएँ कि जस्तो पनि लाग्छ कता कता मलाई, अलिकति फर्मल भन्नुपर्दाखेरि। तर अलिकति जिज्ञासु थिएँ, प्रश्नहरू सोधिरहन मन लाग्थ्यो, यो किन, कसरी, के कारणले भन्न मन लाग्थ्यो। गलत भयो भने सहने बानी थिएन। स्कुलमा चाहिँ अब बोर्डिङ स्कुलमा, प्राइभेट स्कुलमा त एउटा फी निर्धारण गरिसकेपछि त्यसबाट त तिर्नै पर्छ नि। तर म त्यस्तो विद्यार्थी परेँ जहाँ चाहिँ बोर्डिङ स्कुलको फी घटाउनुपर्छ, पाले दाइको ज्यादती बढी भयो भनेर आन्दोलन गर्ने मान्छे पर्दछु। मेरो अविस्मरणीय क्षण चाहिँ मेरो स्कुलमा चाहिँ म त्यस्तो किसिमको कामहरू गरिरहन्थेँ। यस्ता छन् अरू धेरै अविस्मरणीय कुराहरू छन्। म कविता भन्न लुकेर भागेर चाहिँ रेडियो नेपालमा बेला बेलामा जाने गर्थेँ। अनि यस्ता धेरै धेरै अनुभवहरू छन्। त्यो अनुभवहरू तपाईँहरूसँग फेरि पनि साटौँला। त अहिले ठ्याक्कै अहिले तपाईँले भन्दाखेरि मैले सम्झिएको एउटा चाहिँ त्यही छ कि म चाहिँ प्राइभेट स्कुलमा पनि आन्दोलन गरेको थिएँ, मैले त्यसको सजाय पनि पाएको थिएँ। त्यो एउटा क्षण चाहिँ अहिले मैले सम्झेँ। तर मलाई लाग्छ म अलिक बढी क्वेसन्सहरू गरिरहने विद्यार्थी थिएँ कि जस्तो मलाई लाग्छ।
In light to the previous question, भर्खरै मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय विभागमा पदाधिकारी हुनका लागि निश्चित शैक्षिक योग्यता तोकेको छ भन्ने मैले समाचार पढेको थिएँ। उक्त योग्यता पार्टीको कुन कुन पदमा आकर्षित हुने हो माननीयज्यू?
यो चाहिँ विभागहरू हुन्छन् पार्टीका, ती विषयगत विभागहरू हुन्छन्। विषयगत विभागहरूमा यदि विषय विज्ञहरू, त्यो विज्ञता भनेको पढाइबाट र त्यो विज्ञता चाहिँ अनुभवबाट प्राप्त गरेकाहरू भएनन् भने राजनीति गर्ने मान्छेहरूलाई सहयोग पुग्दैन। विषयगत विभागहरूको कुराकानी हो यो। अब अन्य पदाधिकारी भनेको राजनीतिक दलमा तपाईँको महाधिवेशनबाट चुनिएर आउन सक्छन्, उम्मेदवारहरूले चुनाव जितेर आउन सक्छन्, तर पदाधिकारीहरू र उम्मेदवार भन्दा बाहेक विभागीय जिम्मेवारी पाएका र विशेष गरेर विषयगत विभाग जिम्मेवारी पाएकाहरू चाहिँ निश्चित शैक्षिक योग्यता वा निश्चित वर्षसम्म सम्पर्क विभिन्न विषयमा अनुभव प्राप्त गरेको वा विशेष किसिमको क्षमता भएका मानिसहरू और हामीले गरेका हुनै पर्ने भनेर बाध्यता गरिएको होइन। त्यस्तो किसिमको भयो भने सजिलो हुन्छ। जस्तो कृषि विभागमा भएको मान्छेले कृषि सम्बन्धी विषयमा उच्च तहको अध्ययन गरेको मान्छे भयो भने भोलि कृषि मन्त्रीका रूपमा पार्टीले पठाउने मान्छेलाई कति ठुलो सहयोग मिल्छ। त्यसले गर्दा निश्चित विभागहरूमा, विशेष गरेर केन्द्रीय विषयगत विभागहरूमा चाहिँ हामीले वा गरेका हौँ। केही न केही कि त पढेको हुनु पर्यो, कि त अनुभव गरेको हुनु पर्यो, कि विशेष किसिमको क्षमता हुनु पर्यो। जस्तो कुनै स्पोर्ट्स कोही कुराकानी गर्नुहुन्छ भने कुनै एउटा ख्यातिप्राप्त राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति पाएको विद्यार्थी होला, त्यस्तो ख्यातिप्राप्त विद्यार्थी खेलाडी होला, त्यस्तो ख्यातिप्राप्त खेलाडी भयो भने त्यो एउटा विशेष किसिमको क्षमता भयो। यस्ता किसिमको हामीले वा अलग अलग किसिमले हामीले राखेका छौँ। त्यो चाहिँ विषयगत विषय भयो भने सजिलो हुन्छ राजनीति गर्ने मान्छेलाई भन्नका लागि हो। किनभने जनप्रतिनिधिका रूपमा त संविधानले दिएको योग्यता अनुसार जस्तो किसिमको मानिस पनि निर्वाचित भएर आउँछ, तर मुलुक हाँक्नका लागि विज्ञहरूको आवश्यकता पर्छ। त्यतिखेर विज्ञहरूको आवश्यकता पर्दा राजनीतिक दलसँग आफ्नो विज्ञता भएका मानिसहरू भयो भने राजनीतिक रूपमा जितेर आएका मानिसहरूलाई सहज हुनेछ, सजिलो हुन्छ भनेर हामीले कि त पढेको, कि त अनुभव भएको या विशेष किसिमको क्षमता भएको भनेर त्यसरी क्याटेगोराइज गरेका छौँ।
नेपालको विश्वविद्यालयहरू बेरोजगार उत्पादन गर्ने उद्योग जस्ता भएका छन्। म आफै पनि प्लस टूमा पढ्छु। मैले कलम किन्नै पर्यो, मैले कपी किन्नै पर्यो, मैले कलेजको फी तिर्नै पर्यो। तपाईँ त अब नीति निर्माण गर्ने ठाउँमा हुनुहुन्छ। विद्यार्थीलाई पढ्दै कमाउँदै आत्मनिर्भर बनाउने हजुरको योजना कस्तो रहेको छ?
अहिले तपाईँ ग्लोबल सिनारियो हेर्नुभयो भने पढ्दै अध्ययन गर्दै कमाउँदै अध्ययन गर्ने सिलसिला जहाँ पनि चलेको छ। विशेष गरेर IT सेक्टरको कुराकानी गर्नुहुन्छ भने सायद आइआइडिएसले होला, भर्खरै एउटा डाटा पनि सार्वजनिक गरेको थियो कि यो IT सेक्टरमा चाहिँ असाध्यै ठुलो जम्प हामी गर्न सक्छौँ भनेर। त्यस्तो अवस्थामा अन्य विभिन्न विषयहरूमा पनि मैले एउटा उदाहरणको लागि मात्र दिएको, विद्यार्थीहरूले आफ्नो घरमै बसेर अथवा कलेजको टाइमबाट खाली रहेको समयमा पनि यस्तो किसिमको जबहरू गर्न सक्छन् र त्यस्ता जबहरूको चाहिँ ग्लोबल ओपनिङ्सहरू छ, त्यस्ता जबहरूको चाहिँ नि ग्लोबल्ली त्यस्ता ठाउँहरू पहिचान गर्न सकिन्छ। भनेको संसारको कुनै पनि कुनामा बसेर संसारको अर्को कुनाको कुनै पनि कम्पनीका लागि हामी काम गर्न सक्ने भएका छौँ। पछिल्लो टाइम कोभिड-19ले दिएको चुनौतीले अवसरहरू जोडेको छ। त्यो अवसरले हामीलाई वर्क फ्रम होमको एउटा अवधारणा दियो। वर्क फ्रम होम कोभिडको टाइममा आएको यो अवधारणाले नयाँ जबहरू पनि क्रिएट गर्यो। त्यो नयाँ क्रिएट गरेको जबहरूमा स्टुडेन्ट्सहरूले काम गर्न सक्छन् भन्ने कुरालाई मध्यनजर राखेर हामीले विशेष गरेर अहिले चाहिँ यो क्षेत्रलाई ध्यान दिइरहेका छौँ कि हामीले IT hub बनाउन सक्यौँ भने विभिन्न देशका लागि विभिन्न कम्पनी, मल्टिनेसनल कम्पनीका लागि यहाँ बसेर काम गर्न सक्दो रहेछौँ। एउटा स्टडीले पनि त्यही भन्यो। त्यसका लागि हामी एउटा स्पेसल वर्कसपको प्लान गरिरहेका छौँ। स्पेसल वर्कसपमा हामी यस क्षेत्रका विशेष गरेर सूचना प्रविधिको प्रयोग गरेर रिमोटली पनि काम गर्न सकिने त्यस्तो अवधारणाका लागि हामी केही नीति निर्माणमा काम गर्न खोजिरहेका छौँ। र हामीले नीति निर्माण गर्ने भनेको एक दिन हाम्रो हेडमा आयो, it just popped up and then हामीले चाहिँ त्यसलाई आइडिया बनाएर ल्यायौँ भन्दा पनि हामी स्टेक होल्डर्सहरूसँग बस्न चाहन्छौँ, तपाईँहरू जस्तो युथहरूसँग बस्न चाहन्छौँ। त्यसले चाहिँ के गराइदिन्छ भने हामीले एउटा कन्क्लुजन निकाल्नलाई हामीलाई मद्दत गर्छ। त्यसले गर्दा हामीले पार्टीगत रूपमा त्यस्ता विभिन्न कार्यक्रमहरूको आयोजनाको तयारी गरिरहेका छौँ। हामी हाम्रो डकुमेन्ट्सहरूमा काम गरिरहेका छौँ, जहाँ विभिन्न नीतिहरू कुन ढङ्गले आउँछन् भनेर हामी चाँडै सार्वजनिक पनि गर्दैछौँ। त्यसका लागि वर्कसपहरूको प्लान गरिरहेका छौँ र पछिल्लो समय आएका रिपोर्ट्सहरूले, सर्वे रिपोर्ट्सहरूले, विभिन्न एजेन्सिजहरूले सार्वजनिक गरेका रिपोर्ट्सहरूले यसको प्रशस्त सम्भावना देखाएको छ। त्यो सम्भावनालाई हामी कसरी मेटलाइज गर्न सकिन्छ, त्यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने विषयमा एकदम गहन रूपमा काम गरिरहेका छौँ।
रोजगारी र शिक्षाका लागि दैनिक हजारौँ युवाहरू विदेशिन बाध्य छन्। स्वदेशमा सस्तो र गुणस्तरीय शिक्षाको प्रबन्ध गर्न सकिएको छैन। केही भएका निजी शिक्षालयहरूले पनि चर्को शुल्क असुलिरहेका छन्। यस्तो स्थितिमा सामुदायिक विद्यालय र संस्थागत विद्यालय बीचको शिक्षामा देखिएको जुन असमानता छ नि, यसलाई तोड्ने हजुरले कस्तो नीति लिनुभएको छ?
हेर्नुहोस्, निजी विद्यालय र सरकारी विद्यालय बिचको एउटा जुन खाडल छ, त्यो खाडललाई नपुर्ने हो भने हामीले सोचे जस्तो ठाउँमा पुग्न सक्दैनौँ। सबभन्दा पहिला त्यसको फाडललाई पुर्नुपर्ने हुन्छ। त्यसका लागि हाम्रो शिक्षा नीतिमा आमूल परिवर्तन चाहिन्छ। जुन किसिमको शिक्षा नीतिमा हामी अहिले पढाइरहेका छौँ, पढिरहेका छौँ, त्यसले त्यो खाडललाई पुर्नमा हामीलाई मद्दत गर्दैन। अर्थात् निजी विद्यालयहरूभित्र पनि कयौँ प्रतिस्पर्धाहरू आएका छन्। अब यो अत्यन्त धेरै कमर्सियल भएर गयो, अत्यन्त व्यावसायिक हुँदै जाँदाखेरि आम मानिसको पहुँचमा निजी यो शिक्षा आम मानिसको पहुँचमा नपुग्ने अवस्था सिर्जना भएको छ। त्यसको लागि हामीले प्रविधिको प्रयोगलाई शिक्षामा ल्याउनु पर्ने हुन्छ र जुन पाठ्यक्रम अहिले हामी पढाइरहेका छौँ, जुन किसिमको पाठ्यक्रममा हामी निर्भर गरिरहेका छौँ, यो पाठ्यक्रमले हामीलाई सर्टिफिकेट त देला, तर हामीलाई जीवन उपयोगी शिक्षा देला कि नदेला यसमा ठुलो शङ्का छ। हामी शिक्षित भयौँ, हामीले दीक्षित पनि भयौँ, हामीले सर्टिफिकेट पनि पायौँ, हामीसँग डिग्रिजहरू पनि भए, तर हामीसँग जब हुन सकेन। यसको पछाडि केही त कारण छ होला नि। देशमा रोजगारी छैन भन्ने कुरा आफ्नो ठाउँमा छ होला, तर हामीले प्राप्त गरेका शिक्षाले अन्य कयौँ क्षेत्रहरूमा हामीले कन्ट्रिब्युट गर्नै पाइरहेका छैनौँ। हामीले कस्तो किसिमको शिक्षा दिइरहेका छौँ त्यसलाई पुनरावलोकन गर्नै पर्छ। सबभन्दा पहिलो कुरा यो निजी र सरकारी विद्यालय बिचको यो जुन एउटा डिफ्रेन्सेसको खाडल छ, त्यो खाडललाई पुर्नको निमित्त काम गर्नुपर्ने हुन्छ। यसको मतलब निजी विद्यालयलाई गाली गर्नु अथवा निजी विद्यालयका नीतिहरूमा कमेन्ट गर्नु होइन कि सार्वजनिक विद्यालयहरूको गुणस्तरको अभिवृद्धिका लागि हामीले काम गर्नुपर्ने हुन्छ। जसले एउटा स्थान हासिल गरिसकेको छ, जसले गुणस्तर मापनमा एउटा ठाउँ पुर्याइसकेको छ, उसलाई तल तान्ने होइन, तल भएकोलाई माथि पुल गर्ने किसिमको नीतिहरूमा हामीले काम गर्नुपर्ने हुन्छ। यसका लागि म आफैले आफू निर्वाचित भएको निर्वाचन क्षेत्रका 3वटा विद्यालयलाई नमुना विद्यालयको रूपमा सुरुवात गर्न गएको छु। भाषण गर्नका लागि हामी यो देशमा आमूल परिवर्तन गर्नेछौँ, शिक्षा यस्तो गर्छौँ भनेर भन्नु एउटा कुरा हो, त्यो त म पनि जान्ने भइसकेँ, एक वर्षको भाषण गरेको। तर you have to walk your talk भन्छ नि, तपाईँले आफूले बोलेको कुरामा तपाईँले कार्यान्वयन गर्न सक्नुपर्छ भनेर मैले आफैलाई एउटा चुनौती दिएर मेरो निर्वाचन क्षेत्रमा 3वटा विद्यालयलाई नमुना विद्यालयको रूपमा सोचेर काम गर्न थालेको छु, जहाँ प्रविधिको सदुपयोग गरेर क्लासरुम्सहरूलाई स्मार्ट क्लासरुम बनाउनु पर्ने हुन्छ। एजुकेसन को सिस्टम हामीले अलिकति परिवर्तन गर्न सकेनौँ र प्रविधिलाई शिक्षामा हामीले प्रयोग गर्न सकेनौँ, टेक्नोलोजीलाई क्लासरुमभित्र प्रवेश गराउन सकेनौँ भने हाम्रो ट्रेडिसनल तरिकाको सिक्ने, पढ्ने, पढाउने तरिकाले चाहिँ हामीलाई कहीँ पनि पुर्याउँदैन। आज यहाँबाट तपाईँहरू कुनै पनि संसारको कुनामा जाँदाखेरि संसारका कैयौँ क्षमतावान विद्यार्थीहरूसँग तपाईँले प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। यहाँबाट एउटा विकासोन्मुख देश विकास गर्दै गरेको र यस्तो देशको यस्तो सहरबाट गाउँबाट पढेर गएको विद्यार्थीले त्यो ग्लोबल प्लेटफर्ममा गएर तपाईँ ती मल्टिनेसनल कम्पनीहरूमा भोलि जबमा जाँदाखेरि कसरी फाइट गर्नुहुन्छ होला, कसरी तपाईँले प्रतिस्पर्धा गर्नुहुन्छ होला? हाम्रो शिक्षा प्रतिस्पर्धी नै छैन, हाम्रो शिक्षा समय सापेक्ष नै छैन, हाम्रो शैक्षिक प्रणाली जुन ढङ्गले हामी पढाउँछौँ त्यो चाहिँ नि प्रतिस्पर्धी नै छैन, विश्व गुणस्तरीय तरिकाको नै छैन। त्यस कारणले त्यसलाई परिवर्तन गर्नको निमित्त सुरुवात गर्नुपर्छ भनेर मैले नमुना विद्यालयहरूमा पहल गरेको छु। हामीले पहल गर्ने हो, त्यो पहलका लागि टेक्नोलोजीलाई भित्र्याएर पढाउने तरिकाहरू चेन्ज गर्नको लागि दुईवटा विद्यालय सुरुवात गरेको छु। अर्को वर्ष त्यसको प्रगति हुन त क्रमशः म बताउँदै जान्छु, तर चाँडै नै त्यसको प्रगति पनि म सार्वजनिक गर्छु र त्यसले पक्कै पनि केही न केही चेन्जेस दिनेछ। त्यो कतिपय ठाउँ त अलिकति मेरो इच्छा कामना, मेरो निर्वाचन क्षेत्रको इच्छा कामना गाउँपालिकाका विद्यालय विद्यार्थीहरू छन्, ती विद्यार्थीहरूलाई हेर्नुभयो भने त एकदमै दुःख लाग्छ। त्यो अवस्था यस्तो छ। म चुनाव सकेपछि पुगेको थिएँ, त्यहाँका विद्यार्थीहरू धन्न त्यो खाना कतिपय विद्यार्थीहरू त विद्यालयले खाजा खुवाउँछ, त्यो खाजाको लोभले मात्र विद्यालय आउने अवस्था छ। तपाईँ भन्नुहोस्, कुनै बोर्न ट्यालेन्ट एकदमै भित्रैबाट चाहिँ नि जन्मिँदै कोही मान्छे चाहिँ नि ठुलो क्षमता लिएर आएका होलान्, त्यो बाहेक आज यहीँ विदेशका ठुला विद्यालयहरूको कुरा छोडिदिनुहोस् न, यही काठमाडौँकै तपाईँहरूकै कलेजबाट पास भएको विद्यार्थी र इच्छा कामनाबाट पास भएको विद्यार्थीले कसरी प्रतिस्पर्धा गर्लान्? सरकारले अथवा हाम्रो जिम्मेवारी चाहिँ नि शिक्षाको अवसरमा त्यस्तो डिफरेन्स ल्याउनु हुँदैन। विद्यार्थीको हक हो, तपाईँको अधिकार हो। त्यसकारणले त्यसका लागि एउटा आफैले नमुना सुरुवात गरेको छु। कस्तो चाहनुहुन्छ भनेर मुखले भन्नका लागि त म पनि दुई चारवटा चिज भनौँला। मैले आफ्नो सचिवालयलाई लौ न तयार गरिदेऊ न भन्यो भने तपाईँहरूलाई दङ्ग पार्ने खतरै रहेछ यो मान्छे भन्ने जस्तो झुक्काउनलाई स्टेटमेन्ट्सहरू त म दिन सकौँला, तर I want to prove myself. म त्यो फिल्डमा जान चाहन्छु, त्यो स्कुल देखाउन चाहन्छु। तपाईँले मलाई सोध्नुभयो भने कस्तो किसिमको क्लासरुमको अवधारणा छ तपाईँको भनेर भन्नुभयो भने म भन्न सकौँ कि मैले सोचेको क्लासरुम यो हो, this is the classroom that I am dreaming of, मेरो सपनाको क्लासरुम यो हो भनेर म देखाउन चाहन्छु। फर that मलाई अलिकति समय दिनुहोला, मलाई अलिकति समय दिनुहोला। तपाईँहरूले थाहा पाउनुहुनेछ कि कस्तो किसिमको क्लासरुमको अवधारणा र सपना देखेको छु भन्ने कुरा म चाँडै नै देखाउँछु। त्यसको सुरुवात चाहिँ मैले गरिसकेको छु। Thank you.
रातारात कसरी आउँछ तिम्रो पार्टीको पर्चा, जहाँ अन्तिम परीक्षासम्म किताब आउँदैन। रातारात कसरी आउँछ तिम्रो पार्टीको पर्चा, जहाँ अन्तिम परीक्षासम्म किताब आउँदैन। यो शेर प्रदीप रोदनले हजुरकै कार्यक्रममा भन्नुभएको थियो र त्यति बेला हजुर भावुक पनि हुनुभएको थियो। अहिले त तपाईँ नीति निर्माण गर्ने ठाउँमा हुनुहुन्छ, now you are a policy maker. अब यो समस्याको समाधान हजुर कसरी गर्न सक्नुहुन्छ त?
Very nice, very interesting questions. म सकेसम्म आफूले बोलेको कुराहरूको ट्र्याक राख्ने कोसिस गर्छु। स्पेसली मैले राजनीतिमा आइसकेपछि चाहिँ अगाडि सञ्चारकर्मीका रूपमा पनि म आफूले बोलेका कुराहरूप्रति एकदम जिम्मेवार छु, आफ्ना कार्यक्रमप्रति जिम्मेवार छु। तर कहिलेकाहीँ त्यो रेलेभेन्ट भइदिएन भने अर्कै कुरा हो, अदरवाइज त्यसको रेलेभेन्सीमा प्रब्लम छैन भने मलाई त्यति धेरै प्रब्लम छैन। यो कार्यक्रममा मलाई याद छ, म भावुक थिएँ र मैले यही सुनेर र यस्तै उहाँका कुरा सुनेर मैले अतिथिको रूपमा प्रदीप रोदनलाई बोलाएको थिएँ। यही बुझेर नै जब निर्वाचन सकियो र सरकार बन्ने कुरा भयो, सरकारमा जाने हो भने न्यूनतम साझा कार्यक्रम बनाउनुपर्छ र के के काम गर्ने हो भन्ने कुरा तय भयो भने मात्र आउँछौँ भनेर हामीले जानेर बुझेर शिक्षा, स्वास्थ्य, श्रम र गृह मन्त्रालय लिएर गएका थियौँ। त्यसमध्ये शिक्षा मन्त्रालय हामीले लिएका हौँ। शिक्षा मन्त्रालय हाम्रो पार्टीको तर्फबाट माननीय शिशिर खनाल शिक्षा मन्त्री हुनुभयो, 20-22 दिन कति मन्त्री हुनुभयो। मलाई आज गर्व लागेको छ तपाईँहरूसँग भन्नुहुँदाखेरि कि यति धेरै शिक्षा मन्त्रीहरू यो देशले पाए पछिल्लो समय, तर त्यो 20-22 दिन शिक्षा मन्त्री हाम्रो तर्फबाट हुनुहुन्थ्यो र पहिलो पटक नेपालको इतिहासमा सेमेस्टर सुरु हुनुभन्दा पहिला पुस्तकहरू पुग्यो। पहिलो पटक यो रेकर्ड तपाईँले गएर चेक गर्नुहोला, पहिलो पटक यो शिशिर खनाल, शिक्षा मन्त्री शिशिर खनालले गर्नुभएको हस्ताक्षरको प्रभाव हो। यहाँले हेर्नुहोला, त्यो निर्णय उहाँले गर्नुभएका निर्णयहरू मध्येको एउटा निर्णयका कारण पहिलो पटक समयमा विद्यार्थीहरूको हातमा पाठ्यपुस्तक पुग्यो। त्यसकारणले चुनावको पर्चा त हाम्रो धेरै ठाउँमा पुगेन, तर त्योभन्दा पहिला हामीले पाठ्यपुस्तक पठायौँ। त्यही कुराबाट प्रभावित भएर आफूले गरेको कुरालाई बाचालाई पुरा गर्नको निमित्त हामीले शिक्षा मन्त्रालय लियौँ। शिक्षा मन्त्री हाम्रो पार्टीको हुनुभयो र उहाँले गरेको निर्णयले गर्दा सम्भवतः पहिलो पटक विद्यार्थीले सेमेस्टरभन्दा पहिला पुस्तक पाए। म यसमा खुसी छु। I'm happy.
आज तपाईँको पार्टीमा युवाको नेतृत्व छ। युवा सोचले देशलाई प्रगतिमा पुर्याउँछ भन्ने स्पष्ट आधार के हो, जबकि आजका पुराना दलका नेताहरू बहुदलीय व्यवस्था स्थापना भएपछि तपाईँहरू जस्तै युवा हुनुहुन्थ्यो। त्यति बेलाका उहाँहरू र अहिलेको तपाईँहरूमा के फरक छ? युवा भनेको एज हो कि एजेन्डा हो मान्यज्यू?
Of course agenda नै हुनुपर्छ, एजेन्डा नै हुनुपर्छ। हामी जुन विषयमा कुराकानी गरिरहेको छौँ एजेन्डा नै हो। हिजोको दिनमा उहाँहरू युवा हुँदाखेरि कहाँ कहाँ चुक्नुभयो, कहाँ कहाँ पछाडि पर्नुभयो, म त्यसलाई क्रिटिसाइज त गर्दिनँ। तर हिजोका युवाहरू जो आज युवा रहनु भएन, उहाँहरूले आफ्नो समयमा केही पनि गर्नु भएन भन्न चाहिँ म सक्दिनँ, किनकि उहाँको समयमा उहाँहरूका आफ्नै चुनौतीहरू थिए।
मुलुकमा प्रजातन्त्र ल्याउनु पर्ने चुनौती, मुलुकमा लोकतन्त्र स्थापित गर्नुपर्ने चुनौती, धेरै चुनौती थिए। व्यवस्था परिवर्तनका कैयौँ चुनौतीहरूमा उहाँहरू लड्नु भएकै हो। त्यसलाई म नजरअन्दाज गर्नु अथवा त्यसको अवमूल्यन चाहिँ म गर्न चाहँदैन। उहाँहरूले केही पनि गर्नु भएन भन्नु भनेको इतिहासप्रतिको एउटा ठुलो अन्याय हुन्छ। एउटा नयाँ राजनीतिक दलका रूपमा म त्यो अन्याय अघिल्लो पुस्ताका कुनै पनि राजनीतिक कर्मीहरूमाथि गर्न चाहन्न, जतिखेर उहाँहरू युवा हुनुहुन्थ्यो। हो, चाहे जति गर्न सक्नु भएन। हरेक युगको, हरेक समयको, हरेक मान्छेको केही लिमिटेसन्स त पक्कै हुन्छ। त्यतिखेरका चुनौतीहरूले गर्दा उहाँहरूले चाहे जति हामीले सोचे जस्तो गर्न सक्नु भएन। अब हाम्रो काँधमा यो जिम्मेवारी आएको छ। हामीले व्यवस्था परिवर्तनका लागि लड्नुपर्ने छैन, यद्यपि व्यवस्थाभित्रका कैयौँ व्यथिति विरुद्ध हामीले लड्नुपर्ने नै छ। त्यसैले गर्दा तुलनात्मक रूपमा हिजोका युवा जो अहिले वृद्ध हुनुभयो, उहाँहरू र हामी बिचमा के फरक छ भने हामीले त्यो लडाइँ लड्नुपर्ने छैन जुन लडाइँ एउटा समयमा उहाँहरूले लडिसक्नु भएको छ। त्यसकारणले अब हाम्रो लडाइँ छुट्टै छ, हाम्रो फाइट नै अलग छ। त्यो फाइट भनेको अहिलेको संसारले भोगिरहेको चुनौतीसँगको फाइट हो। हाम्रा विद्यार्थीहरूलाई उत्कृष्ट क्लासरुम उपलब्ध गराउने, हाम्रो देशमा राम्रो राम्रो जब क्रिएट गर्ने, त्यो हाम्रो अबको चुनौती हो। सुशासनको माध्यमबाट समुन्नत समाज निर्माण गर्ने र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा मानिसले महसुस गर्ने किसिमको विकासमा ध्यान दिने, यो हाम्रो पुस्ताको अहिलेको चुनौती हो। त्यसकारणले अघिल्लो पुस्ताले आफ्नो काम के कति गर्यो, के कति गर्न सकेन, म त्यसका लागि उहाँहरूको क्रिटिसाइज गर्न त चाहन्न। तर हामी जो नयाँ पुस्ताका रूपमा आएका छौँ, यो नयाँ पुस्ताको काँधमा धेरै जिम्मेवारी छ। तर त्यो धेरै जिम्मेवारीको बिचमा हामीले ती कामहरू गर्नु परेको छैन, ती महत्त्वपूर्ण परिवर्तनका लागि लड्नुपर्ने लडाइँ लड्नु परेको छैन। त्यसले गर्दाखेरि हाम्रा लागि केही सहज त छ, तर सबैभन्दा गाह्रो पक्ष भनेको अहिले पनि राजनीति पुरानै राजनीतिक दलहरूको चङ्गुलभित्र कहीँ न कहीँ अड्किएको छ, फसेको छ। त्यहाँबाट यसलाई बाहिर निकाल्न सकियो भने गर्न सकिन्छ भन्ने हामीलाई थाहा छ। तर समाज यसरी जकडिएको छ कि हत्तपत्त मान्छे आफू बसेको ठाउँबाट अर्को ठाउँमा जानै चाहँदैन, आफूले विश्वास गरेको ठाउँबाट आफ्नो उठीबास लाग्दाखेरि पनि त्यो विश्वासबाट हट्नै चाहँदैन। आफ्ना कारणले जतिसुकै क्षति भए तापनि त्यो विश्वासबाट ऊ डगमग नै गर्न चाहँदैन। त्यो हाम्रो चुनौती छ। म धेरै राजनीतिक कुराकानी गर्न चाहन्न, तर म यति चाहिँ तपाईँलाई भन्न चाहन्छु कि जुन जिम्मेवारी हाम्रो काँधमा आएको छ त्यो जिम्मेवारीलाई हामी पुरा गर्न सक्छौँ। त्यो आँट र अठोटका साथ आएका हौँ। एउटै चिज मैले भन्दै आएको छु, यहाँ थप्न मैले जरुरी हुन्छ होला, एकदम पोलिटिकल नभइकन म यसलाई अलिकति बचेर पोलिटिकल धेरै म्यासेज नजाओस्, म चाहिँ नि राजनीतिक एउटा मान्छेका रूपमा यहाँ नभइकन युवाहरूसँग इन्टरेक्ट गर्न आएको एउटा मानिसका रूपमा उपस्थित भएको हुनाले पनि एउटै कुरा डिफ्रेन्सेस छुट्याउन तपाईँलाई सजिलो हुन्छ भनेर म भन्न चाहन्छु। हाम्रो पार्टीका साथीहरू, हाम्रो दलका साथीहरूलाई तपाईँहरूले हेर्नुहोस् त, काहीँ न काहीँ तपाईँले आफ्नो प्रतिनिधित्व तपाईँले अवश्य पाउनुहुनेछ। यो त म जस्तो छ यार, यसले त मेरो जस्तो बोल्छ, यो त मेरो जस्तो भावना बोल्ने हुन्छ, ओ यस्तो पो हुनुपर्छ भन्ने काहीँ न काहीँ समवेयर डिप इनसाइड तपाईँको मनमा छ नि। त्यही हो परिवर्तन भनेको। त्यो होप, त्यो आशाको दियो, त्यही दियो हो, त्यही दियोले नै हामीले सल्काउने हो। भर्खरै आउँदै गरेका युवाहरूमा जुन एउटा प्रेरणा जागेको छ त्यो नै एउटा महत्त्वपूर्ण कुरा हो। र म यति चाहिँ भन्नै पर्ने हुन्छ कि म भनि नै हाल्छु तपाईँले यो प्रश्न सोध्नुभएको अवसरमा कि राजनीतिमा दुईटा कुरा हुँदो रहेछ। एउटा केही पनि काम नपाएर राजनीतिमा लाग्ने, अर्को भयभरका सारा काम छोडेर राजनीतिमा लाग्ने। हाम्रो पुस्ता भयभरका सारा काम छोडेर राजनीतिमा लागेका हौँ। हामी गैर राजनीतिक मान्छेहरू सम्मिलित भएको राजनीतिक दल हौँ। A political party having non political people. हामीसँग विज्ञहरू छन्, विभिन्न तह र तबकाका मान्छेहरू छन्, विभिन्न क्षेत्रमा अब्बल साबित गरेर प्रमाणित गरेका मान्छेहरू छन्। उपचार गर्दा गर्दैको स्टेथोस्कोप साइडमा राखेर डाक्टर आउनुभएको छ, नक्सा बनाउँदै गरेको इन्जिनियर हामीसँग आउँदै हुनुहुन्छ, अब्बल क्लासरुममा पढाइरहनु भएको टिचर त्यो छोडेर हामी कहाँ आउनुभएको छ, अर्थशास्त्रको विज्ञ मान्छेहरू हामीसँग आउनुभएको छ, विभिन्न क्षेत्रका कृषि, पर्यटन, सिँचाइ यस्ता क्षेत्रका एक सा एक होनहार मान्छेहरूलाई हामीले ल्याएका छौँ। कारण यही हो कि नयाँ जेनेरेसनले चुनौतीहरूलाई नयाँ ढङ्गले अब तय गर्नुपर्छ। हामीलाई अब कुनै आन्दोलन गरेर कसैलाई ढाल्नु र पछार्नु पर्ने छैन। हामीलाई त नेपालभित्रका समस्याहरू समाधान गर्नुपर्नेछ। तपाईँलाई विशेष किसिमको रोग लागेको छ भने तपाईँ विशेषज्ञ डक्टरकोमा जानुपर्ने हुन्छ। हो, देशलाई विशेष किसिमको रोग लागेको छ, हामीसँग विशेष डक्टरहरू हुनुहुन्छ, हर सेक्टरको स्पेसल स्पेसल डक्टर्सहरू हुनुहुन्छ। त्यो स्पेसलहरूको बिचमा सम्भवतः धेरै कम मान्छेहरू विक होला, त्यो विक मध्ये म परुला। मैले आफूलाई चाहिँ के भन्ने गरेको छु भने, हामीले भर्खरै हाम्रो राष्ट्रिय गान भन्यौँ नि, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्यौँ। यो मालाभित्र मैले अघि भनेका विज्ञहरू, चाहे अर्थशास्त्रीहरू हुनुहोस्, चाहे शिक्षाविदहरू हुनुहोस्, चाहे डक्टर्स हुनुहोस्, चाहे इन्जिनियर्स हुनुहोस्, उहाँहरू चाहिँ फुल हो यो मालाको। यो माला बन्नको लागि एउटा धागो चाहिन्छ। मैले चाहिँ आफूलाई धागोको रूपमा हेरेको छु। मेरो आफ्नो वासना सुवास पनि छैन, मेरो रङ पनि त्यो फुलहरूले छोपिदिन्छ, मेरो आफ्नो रङ पनि छैन, मेरो आफ्नो सुवास पनि छैन, तर बलियो चाहिँ म असाध्यै बलियो छु। मलाई हत्तपत्त तोड्न सकिँदैन, हत्तपत्त मलाई तोड्न सकिँदैन। मसँग केही गुण छ भने अघि तपाईँले भन्नुभयो नि, त्यो एउटा बलियो धागो बनेर कसैले काट्न पनि नसक्ने, चुडाल्न नसक्ने, तर मेरो आफ्नो सुवास पनि छैन, मेरो आफ्नो रङ पनि हत्तपत्त कसैले देख्दैन। म त्यो एउटा धागो बनेर आफ्नो कार्यकालभरि, दुई कार्यकाल हो मेरो, त्यो भरि त्यस्ता योग्य र विज्ञ मान्छेहरूलाई यो पार्टीभित्र ल्याएर तपाईँहरू जस्ता युवाहरूलाई यो देशमा केही हुन्छ भन्ने कुरा चाहिँ देखाएरै छाड्छु। यो चाहिँ मेरो प्रण भयो। Thank you.
नेपालको कुल जनसङ्ख्यामध्ये करिब 43% युवा रहेका छन्, जुन नेपालका लागि पपुलेसन डिभिडेन्ड पनि हो। युवाहरू नेपालमै बस्न नचाहेको अवस्थामा तपाईँ सरकारमा हुँदा युवाहरूका लागि के कस्ता कार्यक्रम ल्याउनु भयो र आगामी दिनमा सरकारमा जाँदा के कस्ता योजना वा नीति बनाउनुहुनेछ?
अब म सरकारमा हुँदाखेरि चाहिँ त्यति धेरै समय प्राप्त भएन, हामीलाई असाध्यै कम समय मात्र हुनु पर्यो। त्यति समय भनेको नीतिगत रूपमा ठुलो सुधार गर्नका लागि पर्याप्त समय अवश्य पनि होइन। त्यस कारणले गर्दाखेरि हो केही गर्न सकियो, तर एकदमै धेरै तपाईँले चर्चै गर्नुपर्ने, उल्लेखै गर्नुपर्ने, असाध्यै धेरै हामीले वा गजबै गऱ्यौँ भनेर एकदम नाक फुलाउनै पर्ने, छाती तन्काउनै पर्ने चाहिँ त्यस्तो हामीले केही गर्न भ्याएनौँ, पाएनौँ, समय हामीलाई भएन। तर अब चाहिँ हामीले पार्टीको एउटा हाम्रो नीति नै के छ भने 50% प्लस 1 चाहिँ युथ हुनैपर्छ हामीकोमा, हरेक त्यो डिपार्टमेन्टमा, पार्टी सिंहको पार्टीभित्र हुने नै हामीले राखेका छौँ। यसको मतलब के भने हामी युवाप्रति समर्पित र युवा लक्षित छौँ भन्ने कुरा नै यसले प्रमाणित गर्दछ। र आगामी दिनमा हामीले नीति निर्माण गर्दा अथवा हामीले योजनाहरू बनाउँदा युवाहरूलाई कसरी स्वरोजगार बनाउन सकिन्छ अथवा रोजगारी दिन सकिन्छ र स्वदेशमै रोजगारीको सृजना कसरी गर्न सकिन्छ र गइसकेकाहरूलाई पनि आफूले प्राप्त गरेको ज्ञान, सिप, क्षमता र पैसालाई फेरि स्वदेशमा त्यो रिभर्स माइग्रेसन भन्छन् कि के भन्छन्, त्यो गराउनको निमित्त कसरी सकिन्छ, कसरी यहाँ आउने गराउन सकिन्छ भन्ने कुरामा नै हामी लक्षित छौँ। मैले अघि भने जस्तै हामी कयौँ हाम्रा नीतिहरूमा काम गरिरहेका छौँ। त्यसले गर्दाखेरि भर्खरै सुरुवात भएको, ताते सर्दै बामे सर्दै गरेको भएका हुनाले आज ती सबै प्रश्नहरूको कङ्क्रिट जवाफ, आज कङ्क्रिट एन्ड कम्प्लिट जवाफ दिनको लागि मलाई केही समय त अवश्य पनि लाग्छ होला। तर म तपाईँलाई यति भन्न चाहन्छु, हामी त्यो बाटोमा हिँडिसकेका छौँ। कतै जानका लागि यात्रामा हिँडिसकेपछि यदि ध्यान दिइयो भने त्यो गन्तव्यसम्म पुगिन्छ। हामी त्यसतर्फ हाम्रो गन्तव्यतर्फ जाने ट्रेनमा, बसमा चढिसकेका छौँ। हामी चाँडै त्यो गन्तव्यमा पनि पुग्छौँ।
मैले थाहा पाए अनुसार हजुर करिब 20,000 रुपियाँ दिएर विदेशीका नर्सहरूलाई नेपाल फर्काउन चाहँदै हुनुहुन्छ। के उहाँ लाखौँ कमाइरहेका नर्सहरू यहाँ 20,000का लागि स्वदेश फर्किन्छन् होला त?
फर्कदैनन्। तपाईँले लिनुभएको क्वेसन्सले चाहिँ त्यहाँ भएका लगभग 140वटा भ्याकेन्सिज मध्ये कुनै एउटा भ्याकेन्सिजको कुराकानी गर्नुभएछ। ती धेरै मध्ये त्यहाँ तर 1,40,000 कि कतिको पनि त्यहाँ भ्याकेन्सी छ। कुनै चाहिँ एकदमै अन्डर स्केल भ्याकेन्सी पनि त्यहाँभित्र पर्न गयो होला। त्यो एउटा दुईवटा कुनै क्याटेगोरीमा त्यस्तो पर्न गयो होला। त्यो चाहिँ त्यसलाई नभर्दा पनि हुन्छ। त्यसलाई अप्लाई हामी कहिलेकाहीँ हामीलाई त्यो अप्लाई गरेन भने हामी त्यो अप्लाई गर्दैनौँ नि, त्यसलाई स्किप गरिदिनुहोस्, केही फरक पर्दैन, स्किप that, त्यसलाई कुनै ठुलो कुरो होइन। तर अन्य धेरै रोजगारीहरू छन् जसमा हिजोको दिनसम्म हामीलाई 421, 421वटा एप्लिकेसन मैले आफूले देखेको थिएँ हिजोको दिनमा। आज कति आयो मलाई थाहा छैन। एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भने हो, एक दुईवटा त्यो भ्याकेन्सिजहरूमा कुनै कुनै क्याटेगोरीमा चाहिँ नि एकदम त्यो त त्यतिमा त को आउँछ र भन्ने लागेको होला। तर मलाई र हामीलाई आउने धेरै जस्तो विदेशबाट आउने कल कस्तो आउँछ थाहा छ तपाईँलाई?
हातमुख जोड्ने पैसा पाएँ भने त म आफ्नो देश फर्किन पाउँथेँ। मलाई यो 10, 15, 20 हजार रुपियाँ मात्र मन्थली आम्दानी हुन पाए म आफ्नो देश आउन पाउँथेँ, त्यस्तो केही व्यवस्था गरिदिनुहोस् न भनेर निरन्तर कल आउँछ। काहीँ न काहीँबाट सुरुवात गर्नै पर्ने थियो। हाम्रो उद्देश्य त यही देशमा रोजगारी सृजना गर्ने नै हो नि। नर्सेसहरू यहीँ विदेशले दिने भन्दा बढी अथवा त्यो प्रतिस्पर्धामा नै यहीँ बस्न सक्नुहोस्, अन्य पेसाकर्मीहरूको पनि यहीँ व्यवस्था होस् भन्ने नै हाम्रो इच्छा हो नि। तर हिँड्न सुरु गर्दा काहीँ न काहीँबाट एउटा पाइला त चाल्नै पर्छ नि, एउटा पाइला त चाल्नै पर्छ नि, काहीँ न काहीँबाट फर्स्ट स्टेप त हुनैपर्छ नि। 1 देखि 100सम्म गन्नुहोस् भनेर तपाईँलाई कसैले भन्यो भने तपाईँले 2, 3, 4 त गर्नै सक्नुहुन्न नि, तपाईँले 1 त भन्नै पर्छ नि, 10, 11, 12 भन्नै सक्नुहुन्न नि, 90, 91, 92 भन्नै सक्नुहुन्न नि। अहिले भनिएको प्रश्न यत्रो पैसा खर्च गरेर कोही आउँछन् र त्यत्रो कमाइ छोडेर कोही आउँछन् त भनेको चाहिँ नि 80, 90, 80, 81, 82, 83 भनिएको। म चाहिँ एकबाट सुरु गरौँ न भन्न चाहन्छु। हामीले एकबाट सुरु गर्दा हामीले यही ठाउँ भेट्यौँ। स्टार्टिङ पोइन्ट छिर्नको लागि एउटा ठाउँ त काहीँ काहीँ न काहीँ चाहिन्छ नि। हामीले यहीँबाट ठाउँ सुरुवात गऱ्यौँ जहाँ थोरै पैसा भए पनि आफ्नो देशमा आउन चाहन्छु दाइ भनेर रुँदै रुँदै विदेशमा, अझ विशेष गरेर खाडी क्षेत्रमा बसेका साथीभाइहरू हुनुहुन्छ नि, अहिलेलाई त्यही मात्र लक्षित हो भनिदिनुहोस् न। होला त्यो विज्ञापन संसारका ठुला देशहरूमा पनि छापियो होला, त्यहाँका मानिसहरू त्यहाँ त्यत्रो जागिर छोडेर आउनु कहाँ सक्छन् र आउन चाहँदैनन् होला। तर सन्देशका रूपमा आज यो देशका गल्ली गल्लीमा विदेश जाने अवसर, विदेश जाने अवसर भनेर यत्र यत्र बलडाङ्ग्रे अक्षरमा विज्ञापनहरू छापिएका छन्। कमसेकम हाम्रो देशमा पनि फ्री टिकटमा आउन पाइने रहेछ भनेर विदेशमा पनि त विज्ञापन छापियो नि। सुरुवात गर्नका लागि, एक भन्नका लागि यो पर्याप्त होइन र? यो सुरुवातका लागि यहीँ अड्किनु छैन, हामीलाई अगाडि जानु नै छ। तर फेरि पनि म भन्छु, हामीले त्यो ठुलो धेरै जब गरिरहनु भएकाहरूलाई अहिले भर्खरै अट्र्याक्ट गर्न सक्दैनौँ, मलाई थाहा छ। तर कोही त कुरिरहेको छ, कोही त त्यो 10, 15 हजार, 20 हजारको जागिर भए पनि देशमा आउँछु भनेर कुरिरहेको छ नि। त्यस्ता मान्छेहरूको सङ्ख्या हिजोसम्म 421 भयो। त्यस कारणले सुरुवात काहीँ न काहीँबाट गर्नै पर्थ्यो, हामीले यहीँबाट गऱ्यौँ। जहाँ केही यो मात्र होइन, अन्य पदहरू पनि छन् जहाँ त्यति थोरै पैसामा त को आउँछ र भन्ने छ, त्यसमा अप्लाई नगरे पनि हुन्छ तपाईँहरूले। तर अन्य धेरै तपाईँलाई काम लाग्ने छन् भने त्यसमा अप्लाई गर्नुहोस्, आउनुहोस्, फ्री टिकट छ। त्यसमध्ये जे जे गर्न सकिन्छ हामी गर्छौँ। तर अन्ततोगत्वा एन्डमा चाहिँ हाम्रो उद्देश्य भनेको चाहिँ देशमै रोजगारी सृजना गर्ने उद्देश्य हो। हिँड्नका लागि एक पाइला त सार्नै पर्थ्यो, यसलाई हाम्रो पहिलो पाइला भनेर स्वीकार गरिदिनु होला। धन्यवाद।
हामी जस्तो एक नवयुवक 10-15 वर्ष अगाडि सपनाको देश अमेरिका पुग्छ। ऊ केही वर्ष आफ्नो समय त्यहीँ व्यतीत गर्छ र ऊ आफ्नो देश नेपाल फर्केर आउँछ। त्यस्तो के कुरा थियो जसले उसलाई नेपाल फर्कायो र उसले के सिप सिकेर आयो त?
के चिजले फर्कायो भन्दा पनि केही चिजले लग्यो, परिस्थितिले लग्यो, बाध्यताले लग्यो। 20-22 वर्ष अगाडि एउटा सपना बोकेको, देशमै केही गर्न नसक्दा विदेशमा नै भविष्य छ कि भनेर त्यो आशा गर्दै त्यो लहरमा, त्यो रहरमा हिँडेको एउटा आम सर्वसाधारण मान्छे हुँ म। आज सार्वजनिक चासोको मान्छे भएँ, हिजो म त्यो सार्वजनिक चासोको मान्छे पनि थिइनँ। ती लाखौँ युवाहरू जस्तै एउटा मान्छे थिएँ म, जसको सपना विदेशमा गएर पुरा हुन्छ भन्ने थियो। मनभित्र केही गर्ने हुटुटी त थियो, अनेक परिबन्धले बस्न सक्ने वातावरणहरू भएन, म त्यसको व्याख्या गर्न चाहन्न। तर मनभित्र आफ्नै ठाउँमा केही गर्न पाए हुन्छ भन्ने थियो। मैले हरेक कालखण्डमा अलिकति युनिक किसिमका, फरक फरक किसिमका कार्यक्रम बनाउँदा होस्, जे गर्दाखेरि पनि त्यो कुराहरूलाई ध्यान दिँदै आएको छु। र त्यो काम गर्दै जाँदाखेरि अन्ततोगत्वा नेपाल नै हो मेरो गन्तव्य भन्ने मेरो माइन्ड, मेरो मनमा, मेरो मस्तिष्कमा काहीँ न काहीँ कतै थियो। र त्यो आउने क्रममा मैले वर्ल्ड रेकर्ड पनि गरेको छु। म चाहिँ कुनै 2013मा संसारकै सबैभन्दा लामो टेलिभिजन टक सो पनि गरेको थिएँ, वर्ल्ड रेकर्ड गरेँ। नेपाल आउने विभिन्न एटेम्प्टहरू मैले गरिरहेको छु। त्यहाँ तपाईँले हेर्दै गर्नुभयो भने, त्यतिखेर त्यहाँ भनेका कुराहरू हेर्नुभयो भने, आज मैले भन्ने गर्न खोजेका कुराहरूको केही त्यहाँ छनकहरू मैले त्यहाँ देखाएको छु। त्यही आफ्नो ठाउँमा केही गर्न सकिन्छ, यहाँ सम्भावना छ भन्ने देखेर र विशेष गरेर विकसित देशमा गइसकेपछि त्यो विकसित देशको सेवा अथवा त्यहाँ भित्र आफू पनि त्यसको एउटा भाग अथवा हिस्सा बन्नुभन्दा पनि त्यहाँ जानेका, सिकेका, बुझेका, पढेका, पढेर जानेका कुराहरूलाई आफ्नो समाजमा ल्याउन पाइए त गजब हुन्थ्यो होला भनेर सोचेर आएको मान्छे हुँ। मिडिया मेरो पहिलादेखि प्यासनको विषय थियो। आम सञ्चार माध्यम भनेको एकैपटक लाखौँ मान्छेहरूलाई प्रभाव पार्न सकिने विषय भएको हुनाले त्यसलाई कुनै मान्छेको अन्तर्वार्ता लिने, कुनै नेताहरूको चाहिँ नि वाद विवाद देखाउने भन्दा पनि आम नागरिकको पक्षमा डाउन ट्रोडन पिपुलको चाहिँ भोइस निकाल्न सकिन्छ होला भनेर सञ्चार माध्यमलाई पिपुलमा डेडिकेटेड गरेर हेडलाइन चेन्ज गर्ने यात्रामा लागेँ। अरूको हेडलाइन र मेरो कार्यक्रमको हेडलाइन फरक थियो होला, त्यस कारणले हेडलाइन चेन्ज गर्न सकियो भने लाइफ लाइन पनि चेन्ज गर्न सकिन्छ भनेर त्यसै त्यही हुटुटी मनमा थियो र यी विविध कारणहरूले म फर्केर यहाँ आएको हुँ। सकिन्छ भन्ने विश्वास छ मलाई।
हजुरहरूले भर्खरै मात्रै निःशुल्क महिला यातायात सुविधाको स्थापना गर्नुभएको छ। यसले पक्कै पनि महिला सशक्तिकरण, वुमेन इम्पावरमेन्टमा टेवा पुर्याउनेछ। यो कार्यले पक्कै पनि इतिहासमा हजुरहरूको नाम लेखिनेछ। तर मान्यज्यू, यो समानताको मोडल हो कि विकासको मोडल हो कि वा अरू कुनै राजनीतिक दलको विकासको मोडल हो?
अब यो मोडल के हुन्छ त्यो तपाईँ डिसाइड गर्नुहोला, म जवाफ दिन्छु, त्यसपछि यो मोडल होला कि भनेर तपाईँहरूले भन्नुहोला। म चाहिँ यसलाई कसरी हेर्छु भन्ने कुरा म बताउँछु। पहिलो कुरा, म एउटा मेरो कुनै टेलिभिजनको एपिसोड सम्झाउन चाहन्छु तपाईँलाई। त्यो यति धेरै डिस्टर्बिङ थियो कि एकजना सार्वजनिक यातायातमा अघिल्लो सिटमा एकजना महिला बस्नुभएको थियो, पछाडि बसेको पुरुषले अत्यन्त घिनलाग्दो क्रियाकलाप गरेको र त्यसको भिडियो बनाएको रिपोर्ट मैले टेलिभिजनमा देखाएको थिएँ। महिला अगाडिको सिटमा महिला, पछाडि कोही एउटा पुरुष बसेको छ, उसले अत्यन्त निन्दनीय, घिनलाग्दो, घटिया, तल्लो स्तरको व्यवहार गर्यो र त्यसको भिडियो समेत बनाएर मैले त्यसको रिपोर्टिङ गरेँ टेलिभिजनमा। यो मात्र होइन, सार्वजनिक सवारीमा महिला दिदीबहिनीहरूको सुरक्षा र सम्मान कस्तो छ भन्ने कुरा मैले बताइरहनै पर्दैन। नेपालको सार्वजनिक यातायात महिला मैत्री छैन, महिलाहरूलाई रेकमेन्ड गर्न गाह्रो हुन्छ। हामीमध्ये यहाँ कोही आफ्नो स्कुटी चढेर आउँछ होला, कसैलाई आफ्नो प्यारेन्ट्सले पिकअप एन्ड ड्रप गर्नुहुन्छ होला र कोही सार्वजनिक यातायात चढेर पनि आउनुहुन्छ होला। तपाईँको परिवारको, तपाईँको समाजको महिलाहरूको सार्वजनिक यातायातको अनुभव सुन्नुहोस्, कहाली लाग्दो छ, डरलाग्दो छ। त्यसलाई काहीँ न काहीँबाट सम्बोधन गर्नै पर्छ, काहीँ न काहीँबाट त्यसको सन्देश दिनै पर्ने हुन्छ। त्यसलाई वुमेन इम्पावरमेन्ट भन्नुहोस्, वुमेन प्रायोरिटी भन्नुहोस्, वुमेन रेस्पेक्ट भन्नुहोस्, जेसुकै भन्नुहोस् अथवा यो सबै चिज भन्नुहोस्, नेपालको महिलाहरूलाई सम्मानित र सुरक्षित सार्वजनिक यातायात दिनुपर्छ, दिन सकिन्छ। यो ठुलो कुरा होइन, संसारका धेरै देशले गरेका छन्। उनीहरूको कानुनले, उनीहरूको एउटा चेतनाले त्यहाँ महिलाहरूलाई सुरक्षित कसरी बनाउँछ भन्ने कुरा स्थापित गरेको छ। समाजले अर्को एउटा तहमा प्रवेश गरिसकेको छ, त्यो चेतना अर्को लेभलमा पुगिसकेको छ, त्यहाँ सामान्य कानुनले त्यसलाई नियन्त्रण गरेको हुन्छ। तर हामी कहाँ के छ? के छ हामी कहाँ? न कानुन बलियो छ, न नियमन गर्ने निकाय बलियो छ। खराब मानसिकता भएका कैयौँ मानिसहरूसँग सार्वजनिक यातायातमा झुन्डिँदै हल्लिँदै यात्रा गर्नुपर्ने महिलाहरूको पीडा एउटा राजनीतिमा लागेको मान्छेका हिसाबले मैले बुझ्नै पर्ने हुन्छ। काहीँ न काहीँबाट सुरुवात गर्नुपर्ने थियो। मैले आफ्नो निर्वाचन क्षेत्रबाट सम्मानपूर्वक सुरु गरेको हुँ ब्लू बस, र मलाई गर्व छ कि मैले नेपालका महिला दिदीबहिनीहरूको लागि, आफ्नो निर्वाचन क्षेत्रका महिला दिदीबहिनीहरूका लागि एउटा डेडिकेटेड, उहाँहरूको सम्मानजनक एउटा बसको सुरुवात गर्ने नेतृत्व गर्न सकेँ, जहाँ उहाँलाई अप्ठ्यारो पर्दाखेरि, महिनावारी हुँदाखेरि समस्या नपरोस् भन्नका लागि त्यहाँ सेनिटरी प्याडको समेत व्यवस्था गरिएको छ। त्यो सुरक्षित छ, त्यो सम्मानित छ। पछि कुनै समयमा गएर चालक र सहचालक पनि महिला हुने प्रावधानको व्यवस्था गरिँदैछ र अरू त अरू कुनै महिला हिंसा, घरेलु हिंसा लगायत शिकार हुनुभएको रहेछ भने त्यहाँ एउटा रवि दाईलाई चिठी भनेर पनि राखिएको छ र उहाँहरूले मलाई चिठी पठाएर भन्न सक्नुहुन्छ कि मलाई के आपत पर्यो, के अप्ठ्यारो पर्यो भन्न सक्नुहुनेछ। यसलाई जे नाम दिए पनि दिनुहोस्। यसलाई अब तपाईँ महिला सशक्तिकरण भन्नुहोस्, यसलाई महिला अधिकार भन्नुहोस्, यसलाई महिलाहरूलाई प्राथमिकता भन्नुहोस्, अझ आजकल धेरैलाई प्यारो लाग्ने स्टन्ट भन्नुहोस्। म जिन्दगीभरि यस्ता स्टन्ट गरिरहन्छु, मार्केट डाउन। यस्तो स्टन्ट मेरो लाइफभरि चलिरहनेछ। जुन ठाउँमा वुमेनलाई प्रोटेक्ट गर्ने कुरा आउँछ, जुन ठाउँमा महिलाहरूको सम्मानको कुरा आउँछ, म जिन्दगीभरि यस्ता कामहरू गरिरहनेछु र म यस्ता क्रिटिसिजमबाट कहिल्यै दुखी हुने छैन, बरु थप प्रेरित हुनेछु। I am really happy and proud. मलाई एकदमै आफूले गरेका धेरै कामहरूमध्ये मलाई केही नामहरू लिनु पर्यो, के गरिस् भनेर भनेछन् भने म यही कामको पनि एउटा नाम लिन चाहन्छु। यसको अझ बढी निरन्तरताको लागि म पहल गरिरहेको छु। यो पर्याप्त छैन र यो अरू कसैले पनि जहाँबाट गर्दा पनि हुन्छ र आफ्नो हाम्रो मुलुकमा महिलाहरूप्रति एउटा सम्मानित र सुरक्षित सवारी साधनको अवधारणा अन्य धेरै देशमा गरिएको पनि छ। मेरो विचारमा दिल्लीमा पनि केजरीवालले वुमेनहरूको लागि फ्री बस सर्भिस गर्नुभएकै छ। त्यस्तो धेरै उदाहरणहरू छन्, हामीले गरेका हौँ र के भन्ने त्यो चाहिँ I just leave it up to you, तपाईँहरूले डिसाइड गर्नु होला के भन्ने।
मान्यज्यू, एउटा जिज्ञासा नि, मानिलिउँ एउटा श्रीमान र श्रीमती छन् र उनीहरूलाई कतै जानु छ। अब समस्या के आयो भने श्रीमतीलाई ब्लू बसमा पठाएर श्रीमान अर्कै बसमा जाने हो कि श्रीमान श्रीमती सँगै त्यही ब्लू बसमा जाने हो कि वा त्यो ब्लू बस छोडेर अरू नै कुनै बसमा जाने हो?
अब त्यो ब्लू बसमा लिमिटेड सिट भएको हुनाले श्रीमान श्रीमती सँगै जाँदा सक्ने भए ट्याक्सीसम्म सरर चढेर जाने, बुढाबुढी हात समाउँदै त्यहाँ किन जाने? होइन, अलि विपन्न हुनुहुन्छ भने त्यो बसलाई सँगै जानु छ भने त्यो बसलाई छोडिदिउँ, अर्को बस पनि आउँछ त्यसमा चढेर जाने। होइन, कस्तो हुँदो रहेछ तिमी यो बसमा जाऊ म अर्को बसमा आउँछु भन्यो भने श्रीमतीलाई टक्क हात समातेर सिटमा लिएर राखिदिएर म आउँछु है भन्ने, एकछिनपछि अर्को ठाउँमा गएर भेट्ने। कतिवटा अप्सन चाहियो तपाईँलाई? यस्तो अप्सन चाहिँ म तपाईँलाई अर्को 2 घन्टा भनिदिन सक्छु। अर्को 2 घन्टा त म अप्सन नै अप्सन भनिदिन सक्छु। लिमिटेड सिट छ, एक्लै भइरहेका महिलाहरूले चढे पनि भयो, जसो गरे पनि भयो, अप्सन नै अप्सन छ। अर्को पनि अप्सन छ, त्यहाँ रहनुभएको चालक सहचालकलाई हामी त असाध्यै परिवारको जोडी जस्तो, हामी किन छुट्टिनु, हामीलाई सँगै बस्न दिनुहोस् है भने पनि हुन्छ, दिइहाल्नुहुन्छ नि, के आपत्ति छ र? एकदमै निषेध गरेर खबरदार भनिएको छैन। तपाईँले कन्भिन्स गर्न सक्नुभयो भने सँगै बसेर जानुहोस्, त्यो परिवारको जोडी जोडी नै रहोस्, राम्रै हुन्छ। धेरै अप्सन छन्, जे गरे पनि हुन्छ।
मेरा प्रश्नहरू सकिन लागेका छन्। आजको यो सुनौलो कार्यक्रममा हामीले अडियन्सलाई पनि प्रश्न सोध्ने मौका दिएका छौँ। इच्छुक विद्यार्थी साथीभाइहरूले आफ्नो हात उठाएर माननीय रवि लामिछानेज्यूलाई प्रश्न सोध्न पाउनुहुनेछ।
धन्यवाद। नमस्ते रवि सर, म एलिसा गुप्ता। नमस्ते रवि सर, म एलिसा गुप्ता, मध्य प्रदेशबाट ग्लोबल कलेजका एक छात्र तपाईसँग राजनीतिकसँग सम्बन्धित एक प्रश्न सोध्न जिज्ञासा राख्दैछु। मेरो प्रश्न यो छ कि निर्वाचनलाई स्वास्थ्य, निष्पक्ष र धाँधली रहित बनाउन जनमानसमा सचेत हुनु आवश्यक छ। आउने 2084 सालको 3 तहको निर्वाचनलाई निष्पक्ष बनाउने तपाईँको के कस्तो प्रयास हुँदैछ?
प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अब निर्वाचनको निष्पक्षताको कुरा चाहिँ विशेष गरेर निर्वाचन आयोगसँग सम्बन्धित विषय हो, तर पनि तपाईँले प्रश्नै राखिसकेपछि यसलाई निष्पक्ष बनाउनको निमित्त जनचेतनाका कुराहरू गर्न सकिन्छ। एउटा जिम्मेवार राजनीतिक दलले त्यसको निष्पक्षताको सुनिश्चितताका लागि विभिन्न कार्यक्रमहरू गर्न सक्छ, अन्तर्क्रियाहरू गर्न सक्छ, त्यस्ता अन्तर्क्रिया र कार्यक्रमहरूमा सहभागी हुन सक्छ र त्यसको नीतिका लागि काम गर्न सक्छ। विशेष गरेर हाम्रो निर्वाचन प्रणालीमा धेरै समस्याहरू छन्, त्यो प्रणाली सुधार गर्न सकियो भने पनि निर्वाचनको यो निष्पक्षतामा केही न केही पहल पुग्छ। त्यसकारणले नीति निर्माणको तहमा यदि त्यसरी निर्वाचनको निष्पक्षताका लागि नीतिगत रूपमा काम गर्नुपर्ने रहेछ भने नीतिगत रूपमा पहल गर्नेछु र विभिन्न जनचेतना लगायत विभिन्न सरकारवालाहरूसँग समन्वय र सहकार्य गरेर त्यो सुनिश्चितताका लागि म काम गर्नेछु। तर फेरि पनि मैले भने चाहिँ यसको सुनिश्चितता गर्ने निकाय नै अलग छ। हामी राजनीतिक दलका मान्छेहरूले निर्वाचनको निष्पक्षताको माग गर्ने हो, त्यसको सुनिश्चितताको लागि हामीले पनि आवाज नै उठाउने हो र त्यसका लागि वातावरण बनोस् भनेर कामना गर्ने हो। त्यो निकायलाई चुस्त बनाउनको लागि म आफ्नो सक्दो भूमिका निर्वाह गर्नेछु। धन्यवाद।
नमस्कार सम्पूर्णमा, म सक्षम घिमिरे, कक्षा 12 को विद्यार्थी र मेरो प्रश्न रहेको छ रवि लामिछानेज्यूसँग। पटक पटक देशमा व्यवस्था फेरियो तर जनताको अवस्था फेरिएन। 14-15 वर्ष नेपालको शिक्षा प्रणालीमा बिताएका युवावर्गलाई यहीँ बसेर पनि परिवर्तन गर्न सकिन्छ भन्ने विश्वास दिलाउन हामीले किन सकिएन? यस समस्याको समाधानका लागि तपाईँ जस्ता नीति निर्माताले आफ्नो भूमिका कसरी निर्वाह गरिराख्नु भएको छ, जसले नीतिसँगै नतिजा पनि दिन सक्छ? धन्यवाद।
हस्, मूलभूत रूपमा मैले अघि आजको मोडरेटरसँग कुराकानी गर्ने सिलसिलामा पनि यसैको सेरोफेरोमा तपाईँको क्वेसन्सकै सेरोफेरोमा रहेर जवाफ दिए जस्तो मलाई लाग्छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा हामी कहाँ सुशासनको प्रत्याभूति छैन।
त्यसकारणले मान्छे चिन्नै पर्ने हुन्छ, आफ्नो मान्छे छैन भने केही हुँदैन लगायतका त्यो एउटा सामाजिक असुरक्षाको वातावरण हामी कहाँ छ, त्यसलाई विधिको शासनले त्यसलाई करेक्ट गर्न सक्छ। त्यसको लागि हामीले चाहिँ के गरेको छौँ भने यो परिवारवाद नहुने, आफ्नो परिवारको मान्छे राख्न नपाइने लगायतका थुप्रै यस्ता प्रावधानहरू राखेका छौँ। यदि मुलुकभित्र क्षमतावान मान्छेहरूलाई तत्त ठाउँमा राख्ने हो भने तब मात्र हामीले सोचे जस्तो समाज बन्न सक्छ। त्यसका लागि म प्रयत्न गर्नेछु कि कुनै पनि भोलि हामी सरकारमा जाँदा सरकारका विभिन्न तहमा राजनीतिक नियुक्तिहरू चाहिँदा हामी आवश्यक मान्छेलाई क्षमताका आधारमा प्रतिस्पर्धा गराएर त्यो ठाउँमा राख्नेछौँ। विशेष गरेर शिक्षा क्षेत्रकै कुराकानी गर्दा विभिन्न युनिभर्सिटीमा कुलपति चाहिँ देशको प्रधानमन्त्री हुने सिस्टम छ, यसलाई तुरुन्त खारेज गर्नुपर्ने हुन्छ। यो क्षेत्रको योगदान दिन सकेको मान्छे जो शैक्षिक क्षेत्रमा अब्बल ठहरिएको हुन्छ ऊ मात्र त्यो शैक्षिक संस्थाको हेड हुन सक्छ। कुनै दलको मान्छे कुनै प्रधानमन्त्री हुँदैमा उसलाई चाहिँ सम्पूर्ण ज्ञान प्रधानमन्त्रीको कुर्सीले ज्ञान दिने होइन। त्यसकारणले सर्टेन ज्ञान भएको मान्छे राख्नुपर्छ। यो एउटा मैले उदाहरण मात्र दिएको हुँ। यस्ता धेरै मान्छेहरू सक्षम मान्छेलाई सही ठाउँमा लैजान सकियो भने हामीले हरेक क्षेत्रमा प्रगति गर्न सक्छौँ। गलत मान्छेहरू आएका कारणले हामीले अहिले यो अवस्था देख्नु परेको हो। हामी सही मान्छेलाई सही ठाउँमा लिएर जाने प्रतिबद्धता गर्छौँ। Right man in right place भनेर भनिन्छ नि, राइट पर्सन इन राइट प्लेसको अवधारणा चाहिँ यसको पहिलो कदम हो र सुशासन सबभन्दा महत्त्वपूर्ण कुरा हो। हामीले विधिको शासन भन्छौँ त्यसलाई फलो गर्न सकियो भने तपाईँले भने जस्तो समाजको परिकल्पना गर्न सकिन्छ। Thank you.
Hello, नमस्ते, म निरज कुमार राई थारू र मेरो प्रश्न रहेको छ रवि लामिछानेज्यूसँग। नेपालको सन्दर्भ संस्थागत विद्यालय आवश्यकता कि अभिशाप? निजी विद्यालय बन्द गरे नेपाली अर्थतन्त्रलाई फाइदा कि पुँजी विदेश पलायन भएर ब्रेन्डेड गराउन फाइदा? यसमा तपाईँको के विचार रह?
विद्यालय बन्द गराएर फाइदा हुने भन्ने त हुनै सक्दैन, त्यो एकदमै त्यो कुनै हालतमा नै हुन सक्दैन। मैले अघि नै बताएँ, यो हामीले गर्नुपर्ने भनेको दुईटा बिचको यो ग्यापलाई ठिक गर्नुपर्ने हो। निजी विद्यालय र सार्वजनिक विद्यालय बिचको ग्याप जुन छ त्यसलाई फुलफिल गर्नुपर्छ हामीले र गुणस्तरीय शिक्षाका माध्यमबाट मात्रै त्यो सम्भव छ, अन्य कुनै माध्यमबाट त्यो सम्भव छैन। त्यसकारणले गुणस्तरीय शिक्षा समय सापेक्ष हुन जरुरी छ, विश्व गुणस्तरीय हुन जरुरी छ, प्रविधि मैत्री हुनुपर्ने जरुरी छ। एउटा कुरा तपाईँलाई म बताउँछु, विकसित देश र अविकसित देश बिचको धेरै फरकहरूमध्ये एउटा महत्त्वपूर्ण फरक भनेको the uses of technology. प्रविधिको प्रयोग जसले गर्न सक्यो उनीहरू विकसित भएका छन्, जसले प्रविधिको प्रयोग गर्न सकेको छैन ऊ विकसित भएको छैन। यही कुरा एजुकेसनमा पनि अप्लाई गर्छ। आज टेक्नोलोजीको माध्यमबाट जसरी संसारले फड्को मारेको छ त्यसलाई हामीले प्रयोग गर्न सक्यौँ र यसलाई ग्यापलाई, यो निजी विद्यालय र सामुदायिक विद्यालय बिचको ग्यापलाई फुलफिल गर्न सक्यौँ भने हामीले धेरै उपलब्धि हासिल गर्न सक्छौँ। त्यसको उपाय भनेको त्यो ग्यापलाई फुलफिल गर्ने हो, शिक्षा नीतिमा आमूल परिवर्तन गरेर यो प्रतिस्पर्धी शिक्षा बनाएर र विश्व प्रतिस्पर्धामा आउन सक्ने किसिमका नीतिहरूलाई तर्जुमा गरेर मात्रै हामी गर्न सक्छौँ। Thank you.
सम्पूर्णमा नमस्ते। सर्वप्रथम त म ग्लोबल कलेज अफ म्यानेजमेन्ट र जीसीएम सोसल क्लबको तर्फबाट आदरणीय रवि लामिछाने सरलाई यस कलेजमा हार्दिक स्वागत गर्न चाहन्छु। सरलाई मेरो प्रश्न के रहेको छ भन्दा, बैंकिङ क्षेत्रमा विज्ञता हासिल भएको व्यक्तिले बैंकिङ क्षेत्रको नेतृत्व गर्नुपर्छ, चिकित्सक क्षेत्रमा विज्ञता भएको व्यक्तिले चिकित्सक क्षेत्रको नेतृत्व गर्नुपर्छ। तपाईँ चाहिँ जुन क्षेत्रमा विशेषज्ञ भए पनि त्यो व्यक्तिलाई राजनीतिमै ल्याउनतर्फ बढी आकर्षित हुनुहुन्छ। उनीहरूले त त्यही क्षेत्रमा रहेर नेतृत्व गर्नु ठिक होला नि, होइन र? यहाँको भनाइ के रहेको छ?
हस्, एकदमै सही हो, तपाईँको कुरा एकदमै सही हो।
धन्यवाद।
जसले जे जानेको छ उसले त्यही नै गर्ने हो, सही हो। तर अहिले हाम्रो अवस्था चाहिँ कस्तो भयो भने राजनीतिमा पनि विज्ञताको आवश्यकता पर्ने भएको हुनाले हामी जुन अवस्थामा छौँ, सामान्य अवस्थामा तपाईँले भने जस्तै हो। यदि देश सामान्य अवस्थामा हुन्थ्यो भने म टेलिभिजनको स्टुडियोमै रमाइरहेको हुन्थेँ। अहिले प्रश्न गर्ने ठाउँमा उहाँ हुनुहुन्थ्यो, म सायद प्रश्न गर्ने उहाँको ठाउँमा बसिरहेको हुन्थेँ। तर हाम्रो देश अहिले त्यो अवस्थामा छैन। हामी अत्यन्त नाजुक अवस्थामा छौँ। विभिन्न सूचकहरूले यो कुरा बताइरहेका छन्। तपाईँले हेर्नुभयो भने इन्डिकेटर्सहरू हेर्नुभयो भने त्यो इन्डिकेटर्सहरूले अब हामीलाई विज्ञता चाहिन्छ भनेर बताइरहेको छन्। त्यसले गर्दाखेरि हामीले विभिन्न क्षेत्रका राजनीतिमा समेत चासो राखेका र विभिन्न क्षेत्रमा अब्बल भएका मानिसहरूलाई समावेश गराउन खोजेका हौँ, किनकि यो विशेष परिस्थिति हो। यो परिस्थितिले जन्माएको हामीलाई, मैले अघि नै भनिहालेँ, विभिन्न गैर राजनीतिक क्षेत्रमा र व्यावसायिक क्षेत्रमा अब्बल भएका मान्छेहरूलाई हामीले गराउनु परेको यो अहिलेको आवश्यकता भएको हुनाले अहिलेका लागि यो आवश्यक देखिएको छ। तर कालान्तरमा जब हामी ट्र्याकमा आउनेछौँ, जब हाम्रो हरेक सेक्टर्सका इन्डिकेटर्सहरू राइट ठाउँमा आउनेछन्, सही ठाउँमा बस्नेछन्, त्यसपछि तपाईँले भने जस्तो हुन सक्ला, हुनु पर्ला। तर म यद्यपि विभिन्न ठाउँमा चाहिँ विभिन्न विषयमा विषय विज्ञहरू हुन् भन्ने होस् भन्ने चाहन्छु। नत्र त अस्ति एउटा राष्ट्रिय सभामा देख्नुभयो नि तपाईँले, विद्युतीय व्यापार सम्बन्धी भन्ने कुरामा यो चाहिँ नि यो डिजिटल विषयमा आएको कुरालाई अर्को विषय, एउटा विषय एउटा थियो, अर्को विषयमा बहस भयो। त्यस कारणले यसका लागि पनि अलिकति विषय विज्ञ मानिसहरूको आवश्यकता पर्छ। यो विद्युतीय ऐनको कुरा गर्दा विद्युतीय व्यापार ऐन, विद्युत बेच्ने कुराहरूको विषयमा डिस्कस भएर बडो हास्यास्पद परिस्थिति सिर्जना भएको थियो नि, त्यस्तो पनि हुन जान्छ कहिलेकाहीँ। त्यसले गर्दाखेरि विषय विज्ञहरूको आवश्यकता राजनीतिमा जहिले पनि परिरहन्छ। अझ हामी चाहिँ अहिले विशेष परिस्थितिमा छौँ, त्यस कारणले मलाई लाग्छ अहिलेलाई चाहिँ यो आवश्यक छ, मुलुकका लागि आवश्यक छ जस्तो लाग्छ।
नमस्ते रवि लामिछानेज्यू, मेरो क्वेसन चाहिँ यो हो, नेपालमा भेदभाव र क्विर पिपलको लागि हजुरले चाहिँ ल बनाउनु पर्छ कि पर्दैन र एलजिबिटी क्यू कम्युनिटीहरूलाई सपोर्ट गर्नुपर्छ कि पर्दैन भनेर हजुरको सोच चाहिँ यसमा के छ, मलाई भनिदिनुहोस् त।
LGBTQ+ society कम्युनिटीको लागि अत्यन्तै महत्त्वपूर्ण कानुनहरू बनाउनु पर्ने हुन्छ। म तपाईँलाई एउटा कुरा स्पष्ट पार्न चाहन्छु। I am glad that you asked me this question. Thank you so much for this question. म तपाईँलाई एकदम धन्यवाद दिन चाहन्छु। जहिले पनि समाजमा अल्पसङ्ख्यकहरूलाई माया गर्दै अल्पसङ्ख्यकहरूलाई संरक्षित र सुरक्षित पार्ने जिम्मा बहुसङ्ख्यकहरूको हो। त्यसकारणले अल्पसङ्ख्यक समुदायहरूलाई साथमा लिएर गएर उहाँहरूको लागि आवश्यक कानुनहरू बनाउनु हाम्रो कर्तव्य हो। त्यसकारणले हामी कटिबद्ध छौँ, प्रतिबद्ध छौँ। त्यसकारणले विभेद भन्ने कुराको अन्त्य भएन भने विकासका कुनै पनि कुराको कुनै अर्थ रहँदैन। कुनै पनि समाज यदि विभेदमा बसिरहेको छ भने त्यो बस्न लायक समाज होइन। कुनै पनि किसिमको विभेद, कुनै पनि किसिमको डिस्क्रिमिनेसन भएको सोसाइटी त्यो मानिस बस्ने सोसाइटी नै होइन। आज याद गर्नुहोस् त, संसारको विकसित देशहरू, ती देशहरू विकसित भएको भनेको तिनीहरूको इन्फ्रास्ट्रक्चरले होइनन् नि, तिनीहरूको टल आकाश छुने गगनचुम्बी बिल्डिङहरूले होइनन्। त्यहाँ मानवाधिकार छ, त्यहाँ महिलाहरूको अधिकार छ, महिलाहरू सम्मानित छन्, सुरक्षित छन्, जातीय व्यवस्था छैन, सम्प्रदाय सम्प्रदायमा मानिसलाई सानो सम्प्रदायको अथवा अल्पसङ्ख्यक भनेर हेप्ने प्रचलन छैन। त्यसकारण ती देशहरू विकसित देश भएका हुन्। आज हामीले जाने ड्रिम गरेर राखेका देशहरू, चाहे अमेरिका, अस्ट्रेलिया, युके र युरोपका कैयौँ देशहरू भन्नुहोस् त, ती देशहरूमा एकचोटि डिस्क्रिमिनेसन भन्ने बिख हालिदिनुहोस् त, जस्ट ड्रप मात्र गरिदिनुहोस् एउटा डिस्क्रिमिनेसन ती देशहरूमा, ती देशहरूको अवस्था कस्तो हुन्छ? त्यसकारणले कुनै पनि किसिमको विभेद रहुन्जेलसम्म त्यो समाजले कहिले पनि प्रगति गर्न सक्दैन। र फेरि पनि मेरो जोड यही छ कि समाजले प्रगति गर्नु भनेको त्यो समाजमा त्यसका सहरका अग्ला अग्ला बिल्डिङहरू कहिले पनि होइनन्। त्यो समाज महिलाहरूको लागि सुरक्षित छ कि छैन, LGBTQ+ समुदायको लागि सुरक्षित छ कि छैन, त्यो समाज बालबालिकाहरूका लागि सुरक्षित छ कि छैन, छोरीहरूका लागि सुरक्षित छ कि छैन, अल्पसङ्ख्यक, यौनिक अल्पसङ्ख्यक मात्र होइन, विभिन्न जनसङ्ख्याका हिसाबले अल्पसङ्ख्यक मानिसहरूका लागि सुरक्षित छ कि छैन, त्यसका आधारमा त्यसको सूचकहरूले, त्यसको इन्डिकेटर्सले बताउँछ कि त्यो समाज मान्छे बस्ने समाज हो कि होइन भन्ने कुरा। सो म एकदमै यो कुरामा कटिबद्ध र प्रतिबद्ध छु। म राजनीतिमा आउनुको धेरै कारणहरूमध्येको एउटै कारण यो हो कि इक्वेलिटी, समानता, कुनै पनि किसिमको विभेद रहित समाजको सृजना गर्नुपर्छ भन्नको लागि समावेशी र विभेद रहित समाज सृजना गर्नु म राजनीतिमा आउनुको एउटा प्रमुख उद्देश्य हो। त्यसकारणले म त्यसमा प्रतिबद्ध छु, कटिबद्ध छु र तपाईँलाई यो प्रश्नको लागि म धेरै धन्यवाद दिन चाहन्छु। उहाँको लागि एकपटक ताली बजाइदिनु होला, जोरदार रूपमा ताली बजाइदिनु होला। And huge respect, please accept my huge respect for you only for this question. धेरै धन्यवाद तपाईँलाई।
हामी युवकहरूको नायकीलाई मेरो र मेरो अवन्गार्ड लिटरेरी क्लब परिवारको तर्फबाट न्यानो अभिवादन। ल देवाजी, मेरो प्रश्न रहेको छ, देउवाजीको काङ्ग्रेस, ओलीज्यूको एमाले, दाहालज्यूको माओवादी र तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीमा के फरक छ? के कुराले चाहिँ तपाईँको पार्टीलाई फरक पार्दछ यिनीहरू पार्टीहरूभन्दा?
अब त्यो फरक त मैले आफूले भन्नुभन्दा पनि तपाईँले नै, तपाईँहरूले अथवा हेर्नेहरूले भनेको राम्रो हुन्छ। तैपनि केही फरकहरूबारे त मैले बताउनै पर्ने हुन्छ। मेरो पार्टीमा परिवारको सदस्य भएका कारणले कुनै पद पाइँदैन। एउटै परिवारको सदस्य पार्टीको एउटै समितिमा मेरो पार्टीभित्र बस्न पाइँदैन, यो खिलाफ हो। तपाईँले नाम लिएका कुनै पनि दलको नेताको पार्टीमा यो व्यवस्था छैन। म संलग्न भएको पार्टीमा मात्र यो व्यवस्था छ। नम्बर 1, मेरो पार्टीमा मलाई मन लागेको मान्छेलाई मैले टीका लगाएर तपाईँ उम्मेदवार भनेर पठाउन पाउँदिनँ। मेरो पार्टीभित्र प्राइमेरी हुन्छ, प्रारम्भिक निर्वाचन हुन्छ, जनताले नेता छान्छन्, त्यस पछाडि मात्र ऊ चुनावमा उठ्न पाउँछ। कुनै अमुक नेताको घरको चाकडी गर्ने होइन, जनताको सेवा गर्ने मान्छे मात्र उम्मेदवार बन्न पाउँछ। नेपालको कुनै पनि राजनीतिक दलमा यो व्यवस्था छैन। म त्यस कारणले फरक छु। मेरो राजनीतिक दलमा एउटा पदमा एउटा मान्छे महाधिवेशनपछि दुई कार्यकालभन्दा तेस्रो कार्यकाल काम गर्नै पाउँदैन। There is something such things called retirement in politics as well. हाम्रो पोलिटिक्समा चाहिँ रिटायरमेन्ट हुन्छ। हामी चाहिँ हिँड्नै नसक्ने गरी राजनीति गर्नुपर्छ भन्ने विश्वास राख्दैनौँ। दुईवटा कार्यकालभन्दा बढी गर्न पाइँदैन। मेरो पार्टीमा अरू दलका पार्टीमा भन्दा फरक छ। मेरो राजनीतिक दलमा कार्यकर्ताहरू हुँदैनन्, बरु भोट हाल्न पाउने सदस्यहरू हुन्छन्। मेरो राजनीतिक दलमा कोही पनि मेरो पछि या कुनै नेताको पछि लाग्दैनन्। हामी सँगसँगै हिँड्छौँ, कसैको पछि लाग्दैनौँ। हामी त्यस कारणले फरक छौँ। मेरो राजनीतिक दलमा कुनै पनि भातृ सङ्गठनहरू हुँदैनन्। विद्यार्थीको सङ्गठन, महिलाको सङ्गठन, दलितको सङ्गठन, किसानको सङ्गठन, मजदुरको सङ्गठन, कुनै पनि भातृ सङ्गठन मेरो राजनीतिक दलमा छैन। बनाउन पनि कहिले पनि पाइँदैन। यी धेरै कारणहरूले गर्दा तपाईँले नाम लिनुभएका शीर्षस्थ श्रद्धेय नेताज्यूहरूभन्दा म र मेरो पार्टी धेरै फरक छ।
सम्पूर्णमा मेरो नमस्कार। मेरो प्रश्न यस प्रकारको छ।
यसलाई मेरो टाइमको कारणले गर्दा यो प्रश्नलाई मैले लास्ट क्वेसन्स भने है, किनभने फेरि अर्को कमिटमेन्ट पनि भयो हुनाले।
यथार्थ सुकुम्बासीहरूले पाउनुपर्ने हक र अधिकारको लागि गुहार माग्दा माग्दै पनि उनीहरूले आफ्नो हक र अधिकार पाएका छैनन्। तर सुकुम्बासीको ढोङ गर्नेहरूले भने साम्राज्य खडा गरेका छन्। तपाईँलाई मेरो यस विचारमा के धारणाहरू छ? तपाईँको यस
अब फेरि पनि कुरा दूषित राजनीतिकै आउँछ। सुकुम्बासी समस्या समाधान गर्नका लागि कति आयोग बन्यो होला गनेर पनि साध्य छैन, कति मान्छे गयो होला त्यो भनेर पनि साध्य छैन। जसको सरकार आयो, जो मन्त्री भयो, उसका मान्छेहरू ती आयोगमा जागिर खान भनेर गए, सुकुम्बासीको समस्या समाधान गर्छु भनेर गए, तर तिनको समस्या समाधान त परै जाओस्, त्यसलाई निष्कर्षमा पुग्नको निमित्त कुनै काम नभएका कयौँ ठाउँहरू छन्। यदि मलाई सोध्नुहुन्छ भने त्यस्तो किसिमको एउटा संयन्त्र बनाउनुपर्छ जहाँ राजनीतिक दलमा लागेको नेताले जागिर पाउने होइन, वास्तविक रूपमा यो समस्या समाधान गर्न सक्ने मान्छे सबै दलको साझा मान्छेको रूपमा चुनिएर गयो र त्यस्ता मानिसहरू बिचसम्म एउटा समिति बन्न सक्यो र त्यसले वास्तविक कुराको खोजबिन गरेर, छानबिन गरेर, त्यसको वास्तविकताको पहिचान गरेर समस्या समाधान गर्नमा कुनै राजनीतिक प्रभाव नभइकन अधिकार सम्पन्न भएर गयो भने यो समस्या समाधान हुन सक्छ, समाधान हुन नसक्ने होइन। तर यसलाई भोट बैङ्कका रूपमा सदुपयोग र दुरुपयोग गर्ने, यी मान्छेहरू मेरा भोटारहरू हुन्, यिनलाई मैले पार्टीको चुनाव चिन्ह दिएर पठाएको छु, यिनलाई चाहिँ चलाउनु हुँदैन भन्ने किसिमको क्रियाकलापले गर्दाखेरि समस्या जस्ताको तस्तै बसेको छ। यदि राजनीतिक दलभन्दा माथि उठेर कुनै पनि समस्यालाई समाधान गर्ने दृढता, प्रतिबद्धता कुनै पनि नेतामा छ, कुनै पनि राजनीतिक दलका मानिसहरूसँग छ, ती सबैजना एक ठाउँमा उभिएर क्षमतावान मान्छेहरूलाई आयोगहरूमा लिएर जाने हो भने यस्ता समस्याहरू सजिलै समाधान हुन्छन्। संसारका धेरै देशहरूले समस्याहरू समाधान यस अर्थमा गर्न सकेका छन् कि उनीहरूसँग विज्ञहरू छन्। त्यसकारणले विज्ञहरूको सहायता बिना पार्टीका कारिन्दा र पार्टीका यसम्यानहरू लगेर कुनै पनि समस्या समाधान हुन सक्दैन। हामीले त्यो अवसर पायौँ भने हामी हाम्रो दलमा लागेका मान्छेहरू होइन, यो देशका लागि आवश्यक पर्ने र त्यो विज्ञता भएका मान्छेहरूलाई ओपन प्रतिस्पर्धाबाट, खुल्ला प्रतिस्पर्धाबाट पत्रिकामा विज्ञापन छापेर योग्य मान्छेहरूले अप्लाई गर्नुहोस् भनेर सार्वजनिक रूपमा उहाँहरूको इन्टरभ्यू गरेर पास गरेर त्यस्ता मान्छेहरूलाई लिएर जान सक्छौँ जो जनताप्रति जवाफदेही हुन्छ, कुनै अमुक दलको नेता कार्यकर्ताप्रति होइन, जनताप्रति उत्तरदायी हुने मान्छे लिएर जान सकियो भने हामी यो समस्या समाधान गर्न सक्छौँ। Thank you.
नमस्कार, म प्रमोद प्यारा श्रेष्ठ, अर्थशास्त्रको शिक्षक। मलाई हजुर यहाँ हुँदाखेरि एउटा क्वेसन सोध्न मन लाग्यो। हामीले जब विकासको कुरा गर्छौँ, हामीले चाहिँ शिक्षा, स्वास्थ्य र आम्दानीको मात्रै कुरा गरिरहेका हुन्छौँ। जस्तो ह्युमन सेक्युरिटीको कुराहरू चाहिँ हामीले खासै कुरा गरेको देख्दैनौँ। मेक्सिको बाटो हुँदै अमेरिका छिर्नेहरू, अनि त्यस्तै गरेर अब सिम्पली हामी के देखिरहेछौँ भने हिजो भर्खरै न्युजमा सुनिरहेछौँ, म्यानमारमा मान्छेहरू नेपालीहरू बेचिएका कुराहरू सुनिरहेछौँ। र अब युवाहरू चाहिँ अब जे कामको लागि भए पनि जसरी भए पनि विदेश जाने बारेमा सोचिरहेछन्। भनेपछि त्यो ह्युमन सेक्युरिटीको बारेमा चाहिँ हजुरहरूको पार्टीले कसरी सोचिरहेछ? खालि विकास भन्दाखेरि खालि त्यो तिनवटा मात्रै एस्पेक्टलाई मात्रै हेर्ने हो कि ह्युमन सेक्युरिटी? र अर्को एउटा कुरा पनि के छ भन्दा चाइनामा चाहिँ पपुलेसन घट्दाखेरि विश्वमा न्युज बन्ने, अनि हाम्रो चाहिँ चाइल्ड पपुलेसन घट्दाखेरि त्यसको बारेमा केही पनि कुरा नगर्ने, त्यस्ता कुराहरूलाई चाहिँ यहाँको पार्टीहरूले कसरी एड्रेस गर्छ त्यो कुरा सोध्नु मन लाग्यो। Thank you very much.
धेरै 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 धन्यवाद यहाँलाई। एउटा कुरा चाहिँ के छ भने हामी कहाँ कुन कुरालाई कुन लेभलको सिरियसनेस लिएर हेर्ने भन्ने कुराको अवधारणा नै बनेको छैन। हामीलाई कुन कुराको के महत्त्व छ, त्यसको असर के छ भन्ने कुराको त्यो अवधारणा नभएका कारणले राज्यका कैयौँ संयन्त्रहरू त्यसका लागि काम गर्न बनेकै छैनन्। अब अघि मैले भने इन्डिकेटर्सहरू, इन्डिकेटर्स विकासका इन्डिकेटर्स भनेको ती बिल्डिङहरू, इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट होइन भनेर मैले अघि नै यहाँहरूलाई भनिहालेँ। विकास भनेको नागरिकको गुणस्तरीय स्वास्थ्य शिक्षाको पहुँचको विकास र नागरिकको सुरक्षाको विकास। तपाईँले अघि भनिहाल्नुभयो विभिन्न ठाउँमा गएर बाटोमा अलपत्र पर्ने यो विकासको कुरा हामीले गरिहाल्यौँ। अब दुःखको कुरा के छ भने हामीसँग त्यस्ता किसिमको रेकर्डहरू राख्ने, त्यसलाई ट्र्याकिङ गर्ने र नीति निर्माणमा त्यसको त्यो डाटाहरूलाई समावेश गराएर त्यसलाई चाहिँ एउटा नीति बनाउने अथवा योजना बनाउने किसिमको संयन्त्रकै अभाव छ। त्यसैले गर्दा एज अ होल यसलाई एउटा पर्टिकुलर एउटा कुनै सेक्टरलाई मात्र एन्सर गर्नुभन्दा पनि हामीले गर्नुपर्ने जिम्मेवारी भनेको चाहिँ के भने सबभन्दा पहिला हामीले यो ठाउँ बस्न लायक ठाउँ बनाउनु पर्ने अवस्था सिर्जना हुन्छ। हामीले यो ठाउँलाई संसारको सबैभन्दा बस्न लायक ठाउँको रूपमा कसरी बनाउने त, the best place to live भनेर कसरी बनाउने त भन्ने कुरामा नै काम गर्नुपर्ने हुन्छ। त्यसका लागि हामीले अघि भन्यौँ, यदि रोजगारीको सृजना गर्न हामीले सकेनौँ र रोजगारीको सृजना मात्र होइन सामाजिक न्यायको क्षेत्रमा हामीले काम गर्न सकेनौँ भने अहिले तपाईँले भनेका कुराहरू डाटामा त उतार्न सकिएला, भाषणमा त भन्न सकिएला, तर व्यवहारमा ल्याउन सकिँदैन। सो व्यवहारमा ल्याउनेतर्फ मैले भन्नुपर्दाखेरि तपाईँलाई यति भन्न चाहन्छु कि जब क्रिएसन, अपर्च्युनिटी क्रिएसन, विभिन्न नीति निर्माण तहमा काम गरेर सुरक्षा लगायतका विषयहरूमा चुस्तता अनि सामाजिक सुरक्षा लगायतका कुराहरूमा चुस्तता, यी कुराहरूलाई ध्यान दिन सक्यौँ भने मानिसले यो देश छोडेर जान सक्दैन। अब यो सम्भावनै नभएको ठाउँ हो भन्ने एउटा भाष्य छ। म अलिकति एउटा छुटाउन नहुने कुरा यहाँ भन्न चाहन्छु। एउटा देश थियो अरे, मैले कतै सुनेको, तपाईँले अरू प्रसङ्गमा सुन्नुभयो होला, मैले यो प्रसङ्गमा जोड्न खोजेँ। कुनै एउटा अफ्रिकन एउटा नेसनको कहीँ मैले उदाहरण सुनेको थिएँ कुनै समय कि त्यहाँ के भनियो अरे भने जुत्ता कम्पनीले चाहिँ त्यहाँ जुत्ताको फ्याक्ट्री लगाउनु पर्ने भयो, सर्वे गर्न भनेर एउटा टिमलाई पठाए अरे। अनि त्यहाँ जाँदाखेरि चाहिँ गरिबी यस्तो कि कोही पनि मानिसले जुत्ता नै लगाउन सक्ने अवस्था, सबैको खाली खुट्टा, जुत्ता लगाउन सक्ने अवस्था नै थिएन अरे। अनि त्यो जो सर्वे गर्न गएको त्यो कम्पनीको त्यो एजेन्ट, त्यो कम्पनीको त्यो मान्छे, त्यो रिप्रेजेन्टेटिभ, त्यो कम्पनीको रिप्रेजेन्टेटिभ चाहिँ गएर उसलाई गएर भनेछ, यो त बेकारको idea, I think we have to drop this idea, no one even wears यो सुज, केही हुनै छैन, जुत्ता राख्ने, जुत्ता लाउने हैसियत पनि छैन, किन्ने हैसियत पनि छैन, यस्तो चरम गरिबी छ, I think we need to drop this idea to build चाहिँ एन इन्डस्ट्री त्यो ठाउँमा भनेर चाहिँ उसले रिपोर्ट दिएछ। त्यसपछि त्यो जो कम्पनीको मूल मान्छे थियो, मालिक थियो, उसलाई चाहिँ त्यसले ट्रिगर गरेछ र उसले उसलाई तुरुन्तै त्यहाँबाट निकालिदिएर फायर गरिदिएछ र ऊ चाहिँ त्यो देशमा गएछ र उसले भनेछ, यो अपर्च्युनिटी, म जुत्ता फ्याक्ट्री खोल्न खोजिरहेको छु त्यो ठाउँमा जहाँ कसैले पनि जुत्ता लगाउँदैनन्, मैले अफोर्डेबल जुत्ता बनाएँ भने मेरो बिजनेसको पोसिबिलिटी कति छ होला, कति सम्भावना होला यो ठाउँमा, यो त ल्यान्ड अफ अपर्च्युनिटी हो भनेर उसलाई हटाइदिएर उसले अरू बाँकी ठाउँको इन्भेस्टमेन्टलाई पनि यतै गर्छु भनेर त्यहाँ गएर भन्यो अरे। र यति अफोर्डेबल प्राइसमा चाहिँ उसले चाहिँ नि त्यो मास भोल्युममा जान सक्छ भनेर जुत्ता प्रड्युस गर्न थाल्यो अरे कि उसले धेरै नाफा कमाउन सक्यो अरे। नेपालमा पनि केही सुरु भएकै छैन, कतिपय कुराहरू मल्टिनेसनल कम्पनीहरू आएकै छैनन्, नीति नियमहरू बन्ने क्रममा छन्, भर्खरै युवा जेनेरेसन्सहरू यहाँ छन्, कयौँ सुरुवात गर्ने मान्छेहरू, आइडियामा डिस्कस गर्न सक्ने मान्छेहरूलाई कयौँ ठाउँहरू यहाँ अझै पनि छ। त्यो ढङ्गले पनि हेर्न सकिन्छ नि। एउटा इन्डिभिजुअलले सुरुवात गरेका कयौँ व्यवसायहरू आज कस्तो धेरै नाफामा गएका राम्रा इक्जाम्पल्सहरू पनि त हामीसँगै छन् नि, छैनन् र? हामी त्यस्ता इक्जाम्पलहरू पनि त हेर्ने रहेका छौँ। भनेको यो ठाउँ कति सम्भावनाको ठाउँ होला, त्यो आँखाले पनि त हेर्न सकिन्छ नि। अपर्च्युनिटी नै अपर्च्युनिटिज त। मैले त टेलिभिजनमा अपर्च्युनिटी देखेको, सबैजना एकैतिर एउटा न्युज एउटा न्युज भनेर ठुलो नेताको हेडलाइन हेडलाइन भनेर गएको थिएँ। मैले त पिपुलको न्युजलाई चाहिँ हेडलाइन बनाउनुपर्छ भनेर नयाँ इन्डस्ट्री, एउटा नयाँ ठाउँ त्यहाँभित्र खोजेर अपर्च्युनिटी देखेर सुरुवात गरेको टेलिभिजन काम गर्दाखेरि। त्यस्ता हरेक सेक्टरमा छन्, हरेक ठाउँमा छ। एउटा मान्छेले यहाँ मोमो पाइन्छ भनेर लेखेर राखेको हुन्छ, त्यसैको छेउमा अर्कोले यहाँ बोसो रहित मोमो पाइन्छ भनेर राखेको हुन्छ। हेर्नुहोस् है, त्यही सानो आइडियाले मात्र उसले नयाँ नयाँ इन्डस्ट्री, नयाँ ठाउँ खोज्यो नि त, नयाँ अपर्च्युनिटी उसले खोज्यो। डेफिनेटली ओहो बोसो रहित मोमो भने त हेल्थलाई पनि राम्रो हुन्छ भनेपछि मान्छेहरू जान्छन् होला। सुरु सुरुमा भाँडा चम्काउने भनेर साबुनहरू भन्थ्यो नि, लुगा हात धो के अरे भाँडा चम्काउने साबुनहरू आउँथ्यो, यसले भाँडा टिलिक्क टल्काउँछ भनेर आउँथ्यो। अलि पछाडि यसले भाँडा चम्काउनुका साथै हातलाई पनि मुलायम राख्छ भनेर आयो। हेर्नुहोस् न, नयाँ इन्डस्ट्री आयो नि त। भनेको आइडिया चाहिँ त्यो हो। हामीसँग चाहिँ मलाई के लाग्छ भने नेपाल, अब मलाई थाहा छैन यो कुरा भन्यो भने मान्छेले हावा कुरा गर्छ भनेर भन्लान्, तर म चाहिँ at the same time problem त देखिरहेकै छु, तर अपर्च्युनिटी पनि यति धेरै म पनि देखिरहेको छु। अब त्यो अपर्च्युनिटीलाई हामीले एज अ नेसन कसरी त्यसलाई बनाउन सक्छौँ, कसरी आम नागरिकको रूपमा बजाउन सक्छौँ, त्यो महत्त्वपूर्ण हो। अनि going back to your question, त्यो अवसरको सिर्जना हामीले गर्न सकेनौँ भने जतिसुकै सिक्योर गराउन खोजे तापनि त्यो समस्या हामी समाधान गर्न सक्दैनौँ। तर एउटा कुरा चाहिँ सही हो कि नीतिगत रूपमा ह्युमन सिक्युरिटी पनि विकासको एउटा सूचक हो, मान्छेको सुरक्षा आफैमा एउटा सूचक हो। त्यसका लागि हामी विभिन्न कोणबाट, विभिन्न ठाउँबाट, विभिन्न स्टेक होल्डरसँग डिस्कस गरेर, सल्लाह गरेर त्यसलाई पनि एउटा महत्त्वपूर्ण काम हो भन्ने मानेर काम गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। Thank you so much.
माननीयज्यू, आज हामी 600-700 विद्यार्थीहरूको माझमा रहेको छौँ। तपाईँ हामी जस्ता विद्यार्थीलाई के सन्देश दिन चाहनुहुन्छ?
अहिले भर्खर एक घन्टा दिएको सबै सन्देश त हो नि। वेल, जोक्स अपार्ट, मैले रमाइलो पनि गरेको, सिरियस अलि रमाइलो पनि गर्नुपर्छ नि होइन, सिरियस पनि धेरै हुनु हुँदैन। त्यस कारणले मैले अलिकति अनौपचारिक रूपमा तपाईँहरूसँग कुराकानी गर्न खोजेको। म तपाईँलाई यति नै भन्न चाहन्छु कि आधा गिलास पानी छ भन्ने कि आधा गिलास पानी सकियो भन्ने, बाँकी छ भन्ने कि सकियो भन्ने, त्यो त कसले कसरी हेर्छ त्यसको हातमा छ। अब आफू विदेश गइवरी आएर विदेशै नजाऊ भनेर भन्यो भने नि आफू गयो अनि हामीलाई नजाऊ भन्यो भन्ने आरोप पनि लाग्ला। तर अधिकांश साथीहरू जो मैले देखेको थिएँ, हाम्रा मूल समस्याहरू विदेश गइसकेपछि 1-2 वर्ष 2-3 वर्षमा चाहिँ पुरा हुन्छन् लगभग, अनि त्यस पछाडि फेरि सुरु हुन्छ। किनभने जिन्दगीले त प्रब्लमको लाइन लगाएर राखेको छ, समस्या त एउटा पछि अर्को आइ नै रहन्छ। हामीले विकास गर्ने भनेको चाहिँ प्रब्लम सल्भिङ स्किल नै रहेछ। यहाँबाट तपाईँ जुन देशमा गए पनि समस्याले त तपाईँलाई छोड्नेवाला छैन, त्यसले त लखेट्छ, त्यो त लाइन लागेर बसेको छ। सो हामीलाई कहिलेकाहीँ लाग्छ नि, यो एक्जाम एउटा पास गर्न पाए त मलाई यसपछि त भगवान् केही पनि चाहिँदैन, यति एउटा चाहिँ यहाँबाट मलाई निकालिदेऊ भगवान्, मलाई केही चाहिँदैन भने हामी कचोरी भन्छौँ नि, फेरि अर्को आइपुगिहाल्यो हुन्छ। त्यतिखेर फेरि भन्छौँ ओहो यति एउटा सकेँ भने चाहिँ मलाई लाइफ मेरो त जिङ्गालाला, ल अब त मेरो लाइफ केही पनि चाहिँदैन, वा यति चाहिँ मलाई just get me out of it, यति भए हुन्छ। अथवा यो फलाना मान्छेबाट मलाई छुटकारा दिनु पाइदियो भगवान्, त्यति भए पुग्छ। ओ यो बिजनेस यति एउटा कामबाट मलाई पायो, त्यो कति आइरहन्छ हेर्नुहोस् त लाइफमा। अब तपाईँहरू त भर्खरै सुरुवात गर्दै हुनुहुन्छ, कति आउन बाँकी छ, कति आउन बाँकी छ, त्यसलाई तपाईँले केही पनि गर्न सक्नुहुन्न, किनकि यो सोसाइटी त आफ्नो बाटोमा हिँडि नै रहेको छ। तपाईँ हामी जन्मिने मर्ने क्रम त चलिरहने कुरा हो। तर हामीले गर्नुपर्ने चिज चाहिँ के रहेछ भने, म एकदमै धेरै जिन्दगी कस्तो बनाउनु पर्छ होला भनेर लेक्चर दिने क्यापासिटी भएको त्यस्तो त्यो प्रवचन गर्ने मान्छे पनि होइन, तर अलिकति केही अनुभवहरू गरेको आधारमा म तपाईँलाई यति चाहिँ अझै भन्न सक्छु कि life is all about having problem solving skill. जिन्दगी भनेको समस्या समाधान गर्न सक्ने क्षमता अभिवृद्धि गर्ने काम मात्र रहेछ। त्यो जहाँ गए पनि आउँछ। So try to solve the problems. Problem solver बन्नुहोस्। प्रब्लम एकातिर फ्याँकिदिएर समाधान हुँदैन, किनभने लाइफमा एकपछि अर्को समस्या त आइ नै रहन्छन्। जिन्दगीमा त एक्जामको कमी नै छैन, एकपछि अर्को प्रत्येक दिन अनेक अनुहार, अनेक रूप, अनेक स्वरूप, अनेक ढङ्गमा, अनेक लोकेसनमा, अनेक मान्छेबाट, अनेक स्वरूपमा समस्याहरू त आइ नै रहन्छन्। हामीहरू एन्टिबडी सही छ भने रोगसँग हामीले लड्न सकिहाल्छौँ नि। समाजमा कस्तो रोग छ अहिले हामीलाई थाहा छैन, तर हाम्रो शरीर तन्दुरुस्त भयो भने हामी धेरै किसिमका रोगसँग लड्न सक्छौँ। तपाईँहरूलाई म यति अनुरोध गर्न चाहन्छु कि आफ्नो प्रब्लम सल्भिङ स्किललाई एकदमै डेभलप गर्नुहोस्, समस्या समाधान गर्ने स्किललाई डेभलप गर्नुहोस्। र आफूलाई म विक छु, मलाई आउँदैन, म सक्दिनँ, म बोल्न जान्दिनँ, म यो स्मार्ट छैन, यो छैन भन्ने सोच्नुभयो भने त बर्बाद हुन्छ। तपाईँहरू हरेकजना युनिक एन्ड स्पेसल हुनुहुन्छ। You all are unique and you all are special, very special, very special. एक एक अलग अलग क्षमता भएको मान्छे हो तपाईँहरू। होला म्याथमा अलिकति टाउको टेन्सन हुने कुनैलाई होला, साइन्स भने कि हे तेरो टेन्सन हुन्छ भन्ने होला, तर look at the guys who perform here previously, कति राम्रो गिटार बजायो, कति राम्रो गाना गाउनुभयो उहाँले। And this guy is just one song away. This guy is one song away. एउटा गीतबाट टाढा छ उसको सफलता। And one fine day you'll come up with one song, one composition. त्यो गीतले उसलाई स्टार बनाउनेछ, होइन? सो यहाँ कति हुन त म्यानेजमेन्टका धेरै हुनुहुन्छ होला, कति अरू टेक्नोलोजीतिर पनि हुनुहुन्छ होला। अलिकति तपाईँले गर्नुभएको एउटा इनोभेसनले, तपाईँको एउटा आइडियाले ओभरनाइट तपाईँले कहाँ पुर्याउन सक्छ। तर आफूलाई विक छु, हुँदैन, सक्दैन भन्ने कुरामा चाहिँ कहिले पनि कमजोर नगर्नु होला। मान्छे त खेदेको खेदै गर्छन्, लखेटेको लखेटै गर्छन्, तर आफ्नो खुट्टा त बलियो हुनुपर्छ, आफू स्ट्रङ हुन सक्नुपर्छ। आफूभित्र बिलिभ गर्नुहोस् क्या, believe yourself, you are special, very special, you are very special. सामान्य मान्छे होइन तपाईँ। र आफूभित्रको स्पेसल, त्यो स्पेसल हुनुको त्यो गुणलाई म विशेष छु भन्ने बुझ्नुहोस्, तर त्यो विशेष छु भन्ने कुरामा तपाईँ घमण्ड चाहिँ नगर्नु होला। फेरि म विशेष छु भन्दै म त विशेष छु नि भन्दै फेरि मान्छे यसो हेर्दै भाइ म विशेष छु भन्दै हिँड्नुभयो भने त्यो फेरि मिल्दैन। त्यसलाई महसुस गर्नुहोस्, त्यो के का लागि भने आफूलाई इन्सपायर गर्नको निमित्त। तपाईँलाई हत्तपत्त मान्छेले इन्सपायर गर्दैन, हत्तपत्त तपाईँको तारिफ गर्न मान्छे मन पराउँदैन, हत्तपत्त तपाईँलाई मोटिभेट मान्छेले गर्दैन, सकेसम्म डिमोरलाइज गराउने कोसिस गर्छ। सकिनस्, भइनस्, हुँदैन, देखिएन, ठिक छैन, भएन, छ्या भन्नेहरूको हुलमा तपाईँ आफूसँग चाहिँ त्यो एउटा मान्छे हुनुपर्छ आफैभित्र कि yes you are special, you have that capacity, तैँले केही गर्न सक्छस् है, तँ अरू जस्तो होइनन्, तँसँग क्षमता छ भन्ने कुरा चाहिँ आफूलाई इन्सपायर गर्न आफ्नो मनभित्र राखिरहनु होला। त्यसले तपाईँलाई काहीँ न काहीँ पुर्याउँछ। कुनै एउटा विषयमा तपाईँ कमजोर बन्न सक्नुहुन्छ होला, तर यो संसारमा मान्छेले गर्नुपर्ने, गर्न पाउने कैयौँ कैयौँ विषयहरू छन्। ती कुनै न कुनै विषय चुज गरेर तपाईँ त्यसको स्पेसल बन्न सक्नुहुनेछ। अरू त्यो पनि छोडिदिनुहोस्, त्यो पनि छोडिदिनुहोस्। एउटा असल मान्छे बन्न त जो पनि सक्छ, र असल मान्छेले कहिले दुःख पाउँदैन। दुःख पाए जस्तो होला केही समयलाई, तर अन्ततोगत्ता उसले दुःख पाउँदैन। एउटा पोइन्टमा पुगेर असल मान्छेले दुःख पाउँदैनै पाउँदैन। एउटा भनाइ छ नि, everything will be all right at the end. If it's not all right, it's not the end, not the end. Just wait for the end. यो नबिर्सनु होला। Everything will be all right at the end, and if it's not all right, it's not the end. Thank you everyone, thank you so much, thank you. One more, मेरो फेरि पनि एउटा रिक्वेस्ट, आजको यो भेटघाटलाई यसलाई कुनै पनि ढङ्गले यसलाई कमर्सियल्ली यसको सदुपयोग, दुरुपयोग, उपयोग नगरिदिनु होला। तपाईँको र मेरो यो एउटा यस्तो मोमेन्ट हो, कुनै दिन तपाईँलाई गर्व लाग्ने मान्छे बन्न सकौँ कि कुनै दिन तपाईँ टेलिभिजनमा या समाचारमा कहीँ हेरेर भन्न सक्नुहोस् कि यो मान्छे हामी कहाँ एकपल्ट कलेजमा आएको थियो, हामीले भेटेको थियौँ नि भनेर तपाईँले गर्वले आफ्नो परिवारलाई भन्न सक्नुहोस्। म त्यो मान्छे बन्न चाहन्छु। Thank you.
आशा छ यहाँ उपस्थित सम्पूर्ण विद्यार्थीहरूले पक्कै पनि केही न केही नयाँ सिक्नु भएको होला र म माननीय रवि लामिछानेज्यूलाई विद्यार्थीहरूको लागि एउटा सर्ट म्यासेज भनिदिन आग्रह गर्छु।
उपस्थित विद्यार्थी भाइ बहिनीहरू, आजको यो मेरो भेटघाट कुनै राजनीतिक भेटघाट होइन। आजको यो भेटघाटलाई राजनीतिक भेटघाटको रूपमा नहोला, एउटा मान्छेका रूपमा, तपाईँको यही समाजमा तपाईँको दाईको रूपमा, कैयौँ शिक्षकहरू हुनुहुन्छ उहाँहरूको भाइको रूपमा, भतिजको रूपमा तपाईँसँग अन्तर्क्रिया गर्नको निमित्त यो समाजको एउटा सदस्यको रूपमा म आज उपस्थित भएको हुँ। म कुनै राजनीतिक रूपमा आएको मान्छे पनि होइन। कलेजमा, विद्यालयमा राजनीति हुनु हुँदैन भन्ने सोच भएको मान्छे भएको हुनाले पनि मैले यो कुरा तपाईँलाई स्पष्ट पार्न एकदम जरुरी हुन्छ। आजको तपाईँको र मेरो भेट एउटा मान्छेका रूपमा मैले गरेको भेट हो। तपाईँले माया गरेर केही कुराहरू सिक्न पाइन्छ कि, केही कुराहरूबाट प्रभावित हुन सकिन्छ कि, केही इन्सपिरेसन हुन्छ कि भनेर मलाई बोलाउनु भएको हो। म आभारी छु, म भाग्यमानी छु। म त्यति धेरै मान्छेलाई एकदमै इन्सपायर गर्न सक्ने क्षमता र त्यति धेरै अचिभ गरेको मान्छे त होइन, तर तपाईँहरू जस्तो विद्यार्थीहरूसँग कुराकानी गर्दा मैले नीति निर्माताको रूपमा यो देशको जिम्मेवारी वहन गर्ने सिलसिलामा पुग्दा तपाईँहरूबाट पाएको कुराकानी, तपाईँहरूसँग भएको कुराकानीबाट केही न केही आफूले पनि लाभ लिन सक्छु भन्ने लोभले म यहाँ आज आएको हुँ। म तपाईँलाई सिकाउन होइन, तपाईँहरूबाट सिक्न आएको मान्छे हुँ। आज राजनीतिभन्दा पर आएर म एउटा दाइ भाइको रूपमा, एउटा साथीको रूपमा र एउटा जिज्ञासु मान्छेका रूपमा तपाईँहरूसँग बसेको हुँ। र फेरि पनि म रिपिट गरेर भन्छु, नेताको रूपमा त म आज तपाईँकहाँ आएको पनि होइन र नेताका रूपमा मेरो पार्टी र म कहिले पनि तपाईँहरू बिच कुनै सङ्गठन बनाउनको निमित्त आऊ भन्दा पनि भन्दैन र नजानु पनि होला। तर एउटै कुरा चाहिँ भन्न चाहन्छु, परिवर्तनको लागि भोट त जरुरी हुन्छ। त्यसकारणले तपाईँको उमेर पुगिसकेपछि सबैजनाले भोटर आइडी बनाउनु होला र आफूलाई राम्रो लागेको नीति हेरेर उसको विचारहरू सुनेर त्यस्ता मान्छेहरूलाई छान्नु होला। तपाईँले छान्नु भएको मान्छेले सही मान्छेको छनौट तपाईँले गर्नुभयो भने आज तपाईँले गर्नुभएको प्रश्नहरूको उत्तर तपाईँले नै पाउनुहुनेछ। ती देशहरू मात्र विकसित भएका हुन् जुन देशले नेता छान्नमा गडबडी गरेनन्, मिस्टेक गरेनन्। त्यो देशहरू मात्र आज विकासको चरम चुलीमा पुगेका छन्। ती देशहरू मात्र त्यहाँ पुगेका छन् जुन देशमा जान हामी आज लालायित छौँ नि, ती देशहरूले त्यो मिस्टेक गरेनन् जुन मिस्टेक हामीले काहीँ न काहीँ कुनै न कुनै जेनेरेसनले काहीँ न काहीँ गर्यो। तपाईँहरू कुनै पोइन्टमा पुगेर यो देशको भोटर बन्नुहुनेछ, त्यतिखेर तपाईँले विवेक पुर्याउनु होला। किनकि तपाईँ जस्तै मान्छेहरूले भोट हालेर त हो नि, राम्रा मान्छे छानेर त हो नि ती देशहरू विकसित भएका हुन् जुन देशमा जानको लागि हामी भगवान्सँग भिजा लागोस् भनेर प्रार्थना गरिरहेका छौँ। त्यहाँका मान्छेहरूले गरेको केही पनि होइन, मात्र असल मान्छेलाई छानेर भोट हालेका हुन्। हामीले गरेको गल्ती एउटै हो कि हामीले असल मान्छे छान्न सकेनौँ, हामीले बुझ्न सकेनौँ। म यति चाहन्छु, त्यो मान्छे को हो म भन्न सक्दिनँ, कोसिस त मेरो रहन्छ त्यो खोजेको मान्छे आफै बन्न सकौँ, आफ्नै दलका नेताहरू बन्न सकुन्, मेरो कोसिस रहन्छ। तर मैले भनेको भरमा भोट हाल्ने होइन। तपाईँले आफ्नो विवेक प्रयोग गरेर जो सही हो त्यही मान्छेलाई जब तपाईँको समय हुनेछ त्यतिखेर विवेक प्रयोग गर्नुहोला। मेरो उसको बुवाले भनेको, आमाले भनेको अब सुन्ने होइन, अब आफ्नो विवेकको प्रयोग गर्ने, उसका नीतिहरू हेर्ने, उसलाई बुझ्ने र उसैलाई छान्ने। त्यति तपाईँले गरिदिनु भयो भने एउटा पुस्ताले गर्नुपर्ने जिम्मेवारी हामी पुरा गर्न सक्छौँ। र फेरि पनि आज यहाँ बोलाएर यो अवसर दिनुभयो, त्यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। And I wish you only the best. तपाईँको बेटर फ्युचर, बेस्ट फ्युचरको लागि म कामना गर्न चाहन्छु। मेरो इच्छा छ, मेरो चाहना छ, म चाहन्छु तपाईँहरू जस्ता मानिसहरूको लागि, तपाईँहरू जस्तो युवाहरूको लागि यही देशमा बस्ने वातावरण बन्न सकोस्। कोसिस मेरो यही रहनेछ। तपाईँ पनि भरमद्दुर कोसिस गर्नुहोला यहीँ केही गर्न सक्ने। केही गरी सक्नु भएन यो लडाइँमा विभिन्न कारणले तपाईँ अडिन सक्नु भएन भनेर यो देशमा भने तपाईँ ज्ञान, शिक्षा, सिप र आम्दानी आर्जन गर्दै गर्नुहोला। हामी तपाईँलाई आफ्नै देश फर्कन पाए हुन्थ्यो भन्ने जस्तो देश बनाउन प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। त्यति प्रमिस म आज तपाईँहरूलाई गर्न चाहन्छु। Once again wish you all the best. Thank you very much. Thank you so much. Thank you.
टिम एक्सप्लोर आइडियाद्वारा आयोजित कार्यक्रममा आफ्नो व्यस्तता बावजुद पनि हामीलाई यस अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्ने अवसर दिनुभएकोमा पूर्व उपप्रधानमन्त्री माननीय रवि लामिछानेज्यूप्रति कृतज्ञ छौँ र कृतज्ञता प्रकट गर्नका लागि टिम एक्सप्लोर आइडिया तथा यस ग्लोबल कलेजका तर्फबाट मायाको चिनो अर्पण गर्नका लागि ग्लोबल कलेज अफ म्यानेजमेन्ट र ग्लोबल स्कुल अफ साइन्सका प्रधानाध्यापक अम्बदत्त जोशी सरलाई मञ्चमा I token of love प्रदान गर्न अनुरोध गर्दछु। आजका हाम्रो कार्यक्रमको अर्को अतिथि पूर्व श्रम मन्त्री र हालका प्रतिनिधि सभा सदस्य डीपी अर्यालज्यूलाई पनि मायाको चिनो लिइदिनु हुन मञ्चमा आमन्त्रण गर्दछु। प्रेरणाका निम्ति सम्झनाका निम्ति हाम्रो टिम एक्सप्लोर आइडियाको आयोजक टिमलाई सामूहिक तस्बिरको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसैगरी हामीलाई साथ दिनुभएका ग्लोबल कलेजका एक्जिक्युटिभ टिम, टिचर्स र स्टाफलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
साइडमा त्यसलाई हटाऊ।
यो पछाडि सारो।